Hello everyone, I hope you all are doing good. अनि अब आज चाहिँ हामी च्याप्टर नम्बर 6 पढौँ, डेटा वेयरहाउसिङ एन्ड डेटा माइनिङको। अनि च्याप्टरको नाम छ क्लासिफिकेसन एन्ड प्रिडिक्सन है। अब अलिअलि एमएल यानि कि मसिन लर्निङको कुरा थाहा छ भने तिमीलाई के थाहा होला भने मेसिन लर्निङ जुन हुन्छ युजली दुई टाइपको हुन्छ, एउटा सुपरभाइज्ड हुन्छ, एउटा अनसुपरभाइज्ड हुन्छ हैन। सुपरभाइजमा के हुन्छ भने जब हामीले एउटा मोडललाई ट्रेनिङ दिइरहेको हुन्छौँ नि, ट्रेनिङ दिँदाखेरि चाहिँ डेटा दिन्छौँ र त्यो डेटाको लेबल पनि दिन्छौँ। जस्तै हामीले एउटा मोडल तयार पार्दैछौँ जसले चाहिँ नि के हेर्छ अरे भने कुनै इमेल स्प्याम हो कि होइन भनेर हेर्छ भने हामी अब त्यसमा सुरुमा यत्तिकै डेटा मात्र दिँदैनौँ के, डेटा दिन्छौँ अनि त्यो जुन इमेल छ त्यो स्प्याम हो कि होइन भनेर त्यसको एन्सर पनि हामी दिन्छौँ, ओके। र त्यसले हेर्छ अब स्प्याम जसलाई भनेको छ त्यसमा चाहिँ नि के के क्यारेक्टरिस्टिक छ त्यसले हेर्छ, not spam जुन जुनलाई भनेको छ त्यसको क्यारेक्टरिस्टिकहरू हेर्छ र आफूले आफूलाई ट्रेन गर्छ। त्यसले गरिसकेपछि अब हामीले नयाँ डेटा दिँदाखेरि त्यो स्प्याम हो कि होइन भनेर त्यसले थाहा पाइन्छ। सो सुपरभाइजमा के हुन्छ त भन्दाखेरि हामीले लेबल पनि भनिदिन्छौँ, म्यासेज दिँदाखेरि कुन स्प्याम हो कुन स्प्याम होइन त्यो पहिले हामीले भनिदिन्छौँ है। र भनिसकेपछि अहिले त्यही हिसाबमा चाहिँ नि त्यो हाम्रो मोडल चाहिँ ट्रेन हुन्छ। अनसुपरभाइजमा त्यो हुन्न, अनसुपरभाइजमा हामीले जस्ट त्यसलाई इमेल दिन्छौँ, अब त्यसले इमेलको क्यारेक्टरिस्टिक हेरेर इमेललाई डिफ्रेन्ट ग्रुपमा त्यसले डिभाइड गरिदिन्छ है। सिमिलर सिमिलर देखिने खाले एक ठाउँमा राखिदिन्छ, अनि त्यसपछि अर्को सिमिलरवाला ग्रुप पनि एक ठाउँमा राखिदिन्छ। त्यो दुईवटा या तिनवटा जतिवटा ग्रुप बनाएको हुन्छ त्यसले क्लस्टरहरू, त्यो एक आपसमा चाहिँ तिनीहरू मिल्दैन है। सो दुई किसिमको हुन्छ, सुपरभाइज र अनसुपरभाइज। यो क्लासिफिकेसन र प्रिडिक्सन भन्ने जुन छ यो सुपरभाइज्डको टाइपहरू हो है। अनसुपरभाइजमा हाम्रो क्लस्टर भन्ने पर्छ, क्लस्टरिङ भन्ने त्यो नेक्स्ट च्याप्टरमा छ हाम्रो। यो क्लासिफिकेसन एन्ड प्रिडिक्सन भनेको हाम्रो सुपरभाइज्डको दुईवटा टाइप हो भनेर बुझ्नु पऱ्यो है। के हो त क्लासिफिकेसन एन्ड प्रिडिक्सन भनेको? क्लासिफिकेसन भनेको अहिले मैले जुन इक्जाम्पल दिएको थिएँ त्यही हो। हामीलाई कुनै डेटा दिन्छ, मोडलको काम के हो, एउटा क्लासमा त्यसलाई लगेर हालिदिने। सो हामीलाई इमेल दियो, यो स्प्याम हो कि not spam हो त, यो दुईवटा मध्ये कुन क्लासमा पर्छ एउटा क्लास छुट्याइदिने अथवा एउटा क्लासमा क्लासिफाई गर्ने भने त्यसलाई हामीले के भनिन्छ, क्लासिफिकेसन भनिन्छ। So it is a process of building a model that assign data into predefined, पहिलेबाट डिफाइन गरेको क्याटेगोरी हो नि त स्प्याम र not spam त। सो यस्तो खाले क्लास लेभल या प्रिडिफाइन्ड क्याटेगोरीमा असाइन गर्छ कुनै डेटालाई भने त्यसलाई हामीले क्लासिफिकेसन भनेर भनिन्छ त्यो होल प्रोसेसलाई। Okay, so predict class level of given data है। ल, र त्यो गर्नको लागि अभियसली यसले यसको एट्रिब्युटहरू क्यारेक्टरिस्टिकहरू हेर्छ डेटाको है। जस्तै ब्याङ्क लोनको एप्लिकेसनहरू हेरेर त्यो लोन दिने कि नदिने भन्ने कुरा हेर्न मिल्यो है। जस्तै अब कुनै पनि मान्छेको इन्कम, त्यसपछि चाहिँ नि त्यसको क्रेडिट स्कोर, त्यो धेरै कुराहरू एट्रिब्युटहरू हेरेर अब त्यसलाई दिने कि नदिने त लोन है, त्यो कुरा हामीले रिकगनाइज गर्ने एउटा मोडल बनायौँ भने त्यो पनि क्लासिफिकेसन भयो। लोन दिने रिस्की, सरी not risky yeah loan नदिने रिस्की, दुइटामा हामीले बाँड्नु पऱ्यो नि त त्यसलाई होइन, त्यो भयो। अथवा आइडेन्टिफाइङ ह्यान्ड रिटन डिजिट होइन, 0 to 9 जुन डिजिट हुन्छ त्यसलाई आइडेन्टिफाई गर्ने पनि हामीले बनाउनु मिल्यो है। यस्तो भयो भने 0 हुन्छ, यस्तो भयो भने 1 हुन्छ। सो बेसिकली एउटा प्रिडिफाइन्ड क्लासमा लगेर हाल्छ भने त्यसलाई क्लासिफिकेसन भनेर भनिन्छ है। अब प्रिडिक्सन भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै क्लासिफिकेसनमा तिमीहरूले हेऱ्यो भने एउटा डेटा हुन्छ, डेटालाई केमा असाइन हामीले गरिन्छ त भन्दाखेरि एउटा क्लासमा असाइन गरिन्छ, क्लास लेभलमा। ओके, भने प्रिडिक्सनमा त्यस्तो हुन्न, प्रिडिक्सनमा हामीलाई डेटा दिन्छ र मोडलले अब क्लास लेभलमा गएर हाल्ने होइन, एउटा न्युमेरिक भ्यालु दिन्छ, केही कुरा प्रिडिक्ट गर्छ। ओके, सो क्याटेगोरी या क्लास लेभल दिने हो होइन, एउटा न्युमेरिकल कन्टिन्युस न्युमेरिकल भ्यालु दिने हो डेटा सेटको लागि, त्यसलाई हामीले प्रिडिक्सन भनेर भनिन्छ है। भोलिको टेम्परेचर कति होला भनेर प्रिडिक्ट गर्नु पऱ्यो भने 40 के भन्छ 22 डिग्री सेल्सियस भनेर भन्यो भने 22 के हो, एउटा नम्बर हो। सो एउटा नम्बर दियो भने त्यो प्रिडिक्सन हो है। So it is a process of building a model that predict, okay, predict continuous numeric value for given data set है। जस्तै कस्टमरको स्पेन्डिङ प्रिडिक्ट गर्नु पऱ्यो, यसमा कुनै क्लास भन्ने कुरा आउँछ हुँदैन है। अब हामीले हाई स्पेन्डिङ लो स्पेन्डिङहरू दुईवटा क्लास बनाएर कस्टमरलाई एउटालाई हाई स्पेन्डिङमा अर्कोलाई लो स्पेन्डिङमा यसरी हाल्यौँ भने त्यो क्लासिफिकेसन भयो होइन। कति स्पेन्ड गर्छ त त्यो नम्बर, त्यो पैसाको जुन न्युमेरिक भ्यालु छ त्यो निकाल्यौँ भने त्यसलाई हामीले भनिन्छ प्रिडिक्सन है। र यसले रिग्रेसनको टेक्निकहरू युज गर्छ। रिग्रेसन भनेको I think सबैलाई थाहा होला।
स्ट्याटिस्टिकमा है एउटा मेथड हो जसले केही कुरा प्रिडिक्ट गर्न मद्दत गर्छ। एउटा लाइन यसले क्रिएट गर्छ है, पहिले दिएको डेटा सेटलाई हेरेर, र त्यो लाइनले अब यो सर्टेन भ्यालुमा चाहिँ अर्को भ्यालु कुन हुन्छ होला त्यो प्रिडिक्ट गर्न सक्छ है। जस्तै स्टक प्राइसहरू प्रिडिक्ट गर्ने, हाउसको प्राइसहरू प्रिडिक्ट गर्ने, साइज र लोकेसन हेरेर होइन। सो त्यो सबै कुराहरू हाम्रो प्रिडिक्सनमा पऱ्यो है। सो इक्जाम्पल दिएको छ, आफू हेर्न सक्छौ है त। ल, सो क्लासिफिकेसनलाई यदि हामीले स्पेसिफिकल्ली हेर्ने हो भने दुईवटा कुरा हुन्छ एउटा मोडल बनाउँदाखेरि। सबैभन्दा पहिला हुन्छ ट्रेनिङ स्टेप अथवा लर्निङ स्टेप। त्यहाँनिर हामीले त्यो मोडललाई गरिन्छ ट्रेनिङ। सो मोडललाई ट्रेनिङ गर्दाखेरि कुनै अल्गोरिदम हामीले युज गरिन्छ, जुन अल्गोरिदम युज गरेर मोडलले लर्न गर्छ र लर्न गर्नको लागि हामीले दिन्छ एउटा डेटा सेट, जसलाई हामीले ट्रेनिङ डेटा भनेर दिन्छौँ। जस्तै यो मैले डेटा एउटा मोडललाई दिएँ भने यो ट्रेनिङ डेटा हो, मैले पहिल्यैबाट भनिदिएको छु मलाई निकाल्न पर्ने लोन स्ट्याटस छ, सेफ कि रिस्की भनेर। यस्तो भयो भने सेफ हुन्छ, यस्तो भयो भने रिस्की हुन्छ भनेर मैले पहिल्यैबाट यसलाई भनिदिएको छु भ्यालु। यसरी गरेकोलाई सुपरभाइज भन्छ। सो यहाँनिर हाम्रो डेटा सेटले के कन्टेन्ट गरेको हुन्छ, इनपुट एट्रिब्युट र यिनीहरूको करेक्ट क्लास लेभल पनि, सो that अब नेक्स्ट टाइम हामीले कुनै अनसिन डेटा लोन स्ट्याटसवाला यो नदिकन यो दुइटा मात्र दियौँ भने यसले लोन स्ट्याटस आफै प्रिडिक्ट गर्न सकोस्, क्लासिफाई गर्न सकोस् है। र यसले के लर्न गर्छ त अल्गोरिदमले भन्दाखेरि रिलेसनसिप लर्न गर्छ। सो युजली इन्कम हाई हुनेमा सेफ रहेछ, इन्कम हाई या मिडियम हुनेमा सेफ रहेछ, इन्कम लो हुनेमा चाहिँ रिस्की रहेछ भन्ने कुरा यहाँबाट देखियो नि त होइन। क्रेडिट स्कोर गुड हुनेमा चाहिँ नि हाम्रो सेफ रहेछ, क्रेडिट स्कोर पोर हुनेमा रिस्की रहेछ भन्ने बुझ्यो। सो यसरी चाहिँ नि के गर्छ त रिलेसनसिपहरू यसले पत्ता लगाउँछ र यसले क्लासिफिकेसनको मोडल बिल्ड गर्छ है। र यो फर्स्ट स्टेप हो ट्रेनिङ फेज। ओके, यहाँनिर हामीले के पनि दिएको छौँ, एन्सर पनि दिएको छौँ, क्लास लेभल पनि दिएको छौँ। अब आउँछ टेस्टिङ फेज, जहाँनिर हामीले के गर्छौँ त भन्दाखेरि एउटा डेटा सेट दिन्छौँ जसलाई हामीले भनिन्छ टेस्ट डेटा सेट। र यसले इनपुट एट्रिब्युट हाम्रो कन्टेन गरेको हुन्छ है, तर हामीले सुरुमा दिँदाखेरि यसलाई एक्चुअल क्लास लेभल दिँदैनौँ है, हामीले यसलाई प्रिडिक्ट गर्न भन्छौँ र त्यसलाई एक्चुअल क्लास लेभलसँग के गर्छौँ त भन्दाखेरि कम्पेयर गर्छौँ। ओके, सो दुईवटा कम्पेयर गर्छौँ, दुईवटा कम्पेयर गरिसकेपछि दुईवटा मिल्यो भने राम्रो रहेछ भन्ने बुझ्यो, दुईवटा मिलेन भने चाहिँ अब यो जुन मोडल हामीले बनाएको छौँ त्यो अलि राम्रो छैन, त्यही भएर यसलाई अझ हामीले रिफाइन गर्नुतिर लाग्छौँ, अझ हामीले बेटर बनाउनुतिर लाग्छौँ यसलाई है। जस्तै अब एक्चुअल क्लास सेफ थियो, यसले प्रिडिक्सन पनि सेफै गरिदियो भने त हाम्रो करेक्ट प्रिडिक्सन भयो। र यसरी प्रिडिक्सनहरू हामीले 100वटा प्रिडिक्सन गऱ्यौँ रे 90वटा मिल्यो भने अब हाम्रो राम्रै रहेछ मोडल भन्ने हामीले बुझिन्छ। यसलाई रियल लाइफमा हामीले अनसिन डाटामा युज गर्न मिल्छ है। तर अब यसले चाहिँ नि 100वटामा टेस्ट गर्दाखेरि 50वटामा मात्र थियो भने यो खासै राम्रो रहन्छ भन्ने हामीले थाहा पाइन्छ है। ल, सो यो टेस्टिङ फेज भयो। अब हेर, एउटा हाम्रो कुरा हुन्छ डिसिजन ट्री भन्ने। जुन डिसिजन ट्री चाहिँ कस्तो हुन्छ भने यसले हामीलाई क्लासिफिकेसनमा हेल्प गर्छ कि। सो यो एउटा ट्री हो है, यसभित्र टन्नै नोडहरू हुन्छ। ओके, हरेक नोडले एट्रिब्युटहरू रिप्रेजेन्ट गर्छ र एट्रिब्युट हेर्दै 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 हामी अन्तिमको नोडमा पुग्छौँ जसलाई हामीले लिफ नोड भनेर भनिन्छ। र त्यो लिफ नोडमा जुन हाम्रो क्लास हुन्छ त्यही क्लास नै हाम्रो एक्चुअल क्लास लेभल हुन्छ। जस्तै मैले के हेर्न पऱ्यो त भन्दाखेरि कुनै पनि एउटा मान्छेले कम्प्युटर किन्छ किन्दैन भनेर हेर्न पऱ्यो। सो बाइज र not बाइज यो हेर्न पऱ्यो मैले भने यहाँनिर यस्तो खालको एउटा डिसिजन ट्री हामीले हेर्न सक्छौँ। सुरुमा हेरिन्छ एज। Let's suppose जुन मैले मान्छे युज गरेको छु त्यसमा टेस्ट गरेको छु त्यो चाहिँ नि सिनियर अरे, बुढो मान्छे अरे भने अब गयो यो सिनियरमा। त्यसपछि नेक्स्ट टाइम हामीले के हेरिन्छ क्रेडिट स्कोर। त्यसको क्रेडिट स्कोर चाहिँ नि फेयर छ भने त्यसले किन्दैन। ओके, सो हाम्रो क्लास लेभल आइहाल्यो यहाँनिर not by है। यदि त्यसको एक्सिलेन्ट छ भने त्यसले किन्ने रहेछ, बाई आइहाल्यो है। त्यसै गरी यदि एज मिडल एजको रहेछ भने त्यसले पनि डाइरेक्टली अब बाई गर्यो, अर्को क्रेडिट रेटिङ या स्टुडेन्ट हो कि होइन त्यो कुरा हामीले हेर्नु परेन। यदि युथ हो भने चाहिँ स्टुडेन्ट हो कि होइन हामीले हेर्नु पऱ्यो। ओके, स्टुडेन्ट होइन भने अब त्यसले कम्प्युटर किन्दैन, हो भने किन्छ भनेर यसरी हामीले एउटा ट्री बनायौँ भने त्यसलाई हामीले डिसिजन ट्री भनिन्छ। यसको मेन काम के हो, क्लासिफिकेसन गर्ने। बाइज या नट बाइजमा यसले क्लासिफिकेसन गरिदिन्छ। अब हामीले डेटालाई दिइसकेपछि सबै कुरा चेक गरेर। ओके, ल, सो यहाँनिर हेऱ्यौँ भने जुन यो लास्टमा जुन नोडहरू छ जसको चाइल्ड छैन त्यसलाई हामीले भनिन्छ लिफ नोड। लिफ नोड भनेको जहिले पनि के हुन्छ, क्लास लेभल हुन्छ। ओके, यहाँ त्यही त छ, yes or no, yes or no हैन। र योभन्दा बाँकी माथि जति पनि छ, यो सबै माथि जति पनि छ नि, यो सबै माथि भएको कुरालाई हामीले भनिन्छ नन लिफ नोड अथवा इन्टर्नल नोड भनेर भनिन्छ युजल्ली है। सो यो सबै नोडले चाहिँ एट्रिब्युटहरू देखाउँछ र यसमध्ये पनि सबैभन्दा टपमा जुन हुन्छ त्यो भनेको सबैभन्दा मोस्ट इम्पोर्टेन्ट एट्रिब्युट हो। जस्तै एउटा मान्छेले घर किन्छ कि किन्दैन भनेर हेर्दाखेरि त्यसको इन्कम हेर्नु पऱ्यो नि त सबभन्दा पहिला। इन्कमै लो छ भने त त्यसले घर किन्ने चान्स निकै कम हुन्छ नि त होइन। त्यही भएर मोस्ट इम्पोर्टेन्ट एट्रिब्युट के भयो त्यो केसमा? इन्कम भयो नि। एक्ज्याक्टली यो केसमा एज भयो मोस्ट इम्पोर्टेन्ट एट्रिब्युट। त्यसै गरेर सबैभन्दा टप मोस्ट रुट नोडमा हामीले सबैभन्दा बढी जुन उपयुक्त हुने एट्रिब्युट छ त्यसलाई हामीले लगेर राखिन्छ है। ल, सो यो भयो decision tree. So decision tree induction भनेको एउटा मेथड हो जसले डिसिजन ट्री मोडल बनाउँछ ट्रेनिङ डेटा सेटबाट र यसले क्लास लेभल कन्टेन गरेको हुन्छ र यो चाहिँ नि फ्लो चार्ट जस्तो हुन्छ है। र यहाँनिर यो कुराहरू हुन्छ। यसले चाहिँ नि रुट नोडबाट लिफ नोडसम्म एउटा पाथ फलो गर्छ, त्यो पाथले नै अब कुन क्लास लेभलमा त्यो डेटा जान्छ त्यही क्लास लेभल यसले डिसाइड गरिदिन्छ है। ल, सो प्रिडिक्सन कसरी हुन्छ यहाँ देखाएको छ। यो रुट नोडबाट स्टार्ट गर्ने, टेस्ट गर्ने, यो सेम कुराहरू लेखेको छ, you can study होइन। र यो किन पपुलर छ भनेर पनि लेखेको छ, यो पनि तिमीहरूले हेर्न सक्छौ। हाई डोमेन नलेज चाहिँदैन यो बनाउनको लागि, सिम्पल र इजी छ। हेर त मैले अघि बुझाउँदाखेरि तिमीहरूले बुझिहाल्यौ होइन। त्यसपछि युजल्ली गुड एक्युरेसी दिन्छ, फास्ट हुन्छ, यो कुराहरू भइहाल्यो। अब यो डिसिजन ट्री यत्तिकै त बनाउनु मिल्दैन होला नि त। सबैभन्दा मोस्ट इम्पोर्टेन्ट एट्रिब्युट कुन हो यत्तिकै थाहा हुन्छ हामीलाई? हुँदैन। त्यसमा केही हिसाब गर्नुपर्ने होला, केही अल्गोरिदम होला, लर्निङ अल्गोरिदम जसले यस्तो खाले ट्री बनाउँछ है। सो एक्ज्याक्टली त्यहाँनिर केही अल्गोरिदमहरू छ है। र त्यो अल्गोरिदममा हामीले सुरुमा पढ्छौँ एउटा ID3 decision tree algorithm, जसको फुल फर्म छ इट्रेटिभ डिक्टोमाइजर है, डिकोटोमाइजर भन्छ कि डिक्टोमाइजर भन्छ, I don't know, डिक्टोमाइजर त भन्दैन होला। सो अब यो जुन छ यो एउटा अल्गोरिदम हो डिसिजन ट्री बनाउनको लागि युज हुने अल्गोरिदम, क्लासिफिकेसनमा युज हुन्छ डिसिजन ट्री। ओके, यो सबै कुराहरू भयो। र यसले के गर्छ भने रुट नोडमा कुन कुरा राख्ने भनेर हेर्नको लागि र यसपछि आउने पनि अब सेकेन्ड मोस्ट इम्पोर्टेन्ट एट्रिब्युट कुन हुन्छ, थर्ड मोस्ट एट्रिब्युट कुन हुन्छ हैन, सबै कुरा पत्ता लगाउनु पऱ्यो नि त एउटा डिसिजन ट्री बनाउन त हैन। सबभन्दा रुट नोडमा कुनवाला एट्रिब्युटलाई राख्ने। जस्तै यहाँनिर एउटा इक्जाम्पल मैले जुन इक्जाम्पल लिएको छु, यदि त्यो इक्जाम्पल मैले हेरेँ भने यहाँनिर कस्तो कस्तो एट्रिब्युट छ हेर त। टेनिस खेल्ने कि नखेल्ने भनेर पत्ता लगाउनु पर्ने छ। एट्रिब्युट आउटलुक छ, टेम्परेचर छ, ह्युमिडिटी छ, विन्ड छ, चारवटा एट्रिब्युट छ। कुन एट्रिब्युटलाई टपमा राख्ने त नि यत्तिकै थाहा हुन्छ र मलाई थाहा हुँदैन है। डिसिजन ट्री सकेसम्म सानो र सकेसम्म इफेक्टिभ बनाउनुपर्छ, त्यसको लागि हामीलाई अल्गोरिदम चाहिने हो। र ID3 अल्गोरिदमले के गर्छ भने एउटा कुरा हुन्छ जसलाई हामीले भनिन्छ इन्फर्मेसन गेन। इन्फर्मेसन गेन यो कुरा निकाल्छ र यो कुरा हरेक एट्रिब्युटको लागि निकाल्छ। र इन्फर्मेसन गेन भनेको यस्तो एउटा मेजर हो जसले कुनै एट्रिब्युट कतिको इम्पोर्टेन्ट छ डिसाइड गर्नको लागि त्यो कुरा यसले पत्ता लगाइदिन्छ। र जसको इन्फर्मेसन गेन सबभन्दा बढी हुन्छ त्यो रुट नोडमा बस्छ र त्यसले डेटालाई यसरी स्प्लिट हानिदिन्छ। र यतातिरको फेरि अब यो निकाल्नलाई पनि हामीले फेरि इन्फर्मेसन गेन युज गरिन्छ बाँकी रहेको एट्रिब्युटमा, त्यसमध्ये पनि जसको धेरै छ त्यो यहाँनिर बस्छ, यसलाई फेरि स्प्लिट गरिन्छ। अब यहाँनिर कुन आउने त्यसको लागि पनि फेरि गरिन्छ, and then this thing repeats है। र यहाँनिर एउटा कन्सेप्ट आउँछ इन्ट्रोपी भन्ने, यसलाई पनि हामीले बुझ्न जरुरी छ। जस्तै let's suppose हाम्रो चाहिँ नि इन्ट्रोपी भनेको के हो त भन्दाखेरि कुनै पनि डेटा कतिको इम्प्योर छ, कतिको होमोजिनियस छ है, त्यो कुरा पत्ता लगाउने एउटा मेजर भनेको इन्ट्रोपी हो। इन्ट्रोपी 0 छ भने त्यो डेटा प्योर हो, इन्ट्रोपी हाई छ भने त्यो डेटा मिक्स्ड हो। जस्तै एउटा कुनै पनि एट्रिब्युट छ है, त्यो एट्रिब्युटले तिनवटा केसमा यस भन्छ एन्सर है, दुईवटा केसमा नो भन्छ एन्सर भने यो प्योर भएन कि, किनभने यो एट्रिब्युटको हिसाबमा यस हो कि नो हो क्लास लेभल हामीले यत्तिकै पत्ता लगाउन सकिन्छ र सकिन्न। तिन ठाउँमा यस छ, दुई ठाउँमा नो छ, यो कस्तो भयो त भन्दाखेरि इम्प्योर भयो यो। सो यसको इन्ट्रोपी कस्तो भयो, हाई भयो। Let's suppose अर्को एउटा एट्रिब्युट छ, एट्रिब्युट नम्बर 2, यो एट्रिब्युटको चारवटा ठाउँमा चाहिँ यस छ अरे, नो चाहिँ कुनै पनि ठाउँमा छैन अरे भने यो एट्रिब्युट आउँदा बित्तिकै त्यो त एस क्लासमा पर्छ भनेर पहिले थाहा भयो नि त हामीलाई। सो यसको यदि हामीले डेटा हेर्ने हो भने यो डेटा प्योर छ, एकैतिर गइरहेको छ, मिक्स छैन यहाँ जस्तो भने यसको इन्ट्रोपी कति हुन्छ त? 0 हुन्छ है। सो इन्ट्रोपी भनेको मेजर अफ इम्प्योरिटी हो, अहिले एकछिनमा हामीले थाहा पाइन्छ। र इन्ट्रोपी निकाल्नको लागि एउटा फर्मुला युज गरिन्छ। So entropy of certain attribute यो भनेको के हुन्छ त भन्दाखेरि minus summation from I equal to 1 to m र पिआई, के यो भन्न खोजे I log 2 PI। यसको मिनिङ के त? हामीलाई कतिवटा क्लास लेभल दिएको हुन्छ है, त्यो क्लास लेभलको प्रोपोर्सन हो कि पी भनेको। जस्तै हामीलाई के दिएको छ भने टोटल 11वटा चिज दिएको छ हामीलाई, टोटल 11वटा डेटा दिएको छ, त्यसमध्ये 7वटा डेटा यसमा पर्छ है, अनि त्यसपछि 4वटा डेटा चाहिँ नोमा पर्छ भने अब यहाँनिर यसको भ्यालु कति हुन्छ त भन्दाखेरि सो यहाँनिर जुन पिआई छ यो आई छ, आई चाहिँ नि 1बाट गएर 2सम्म मात्र जाने भयो, किनभने दुईवटा मात्र छ नि यहाँ क्लास लेभल है। अब तिनवटा छ भने तिनवटा आउने भयो, चारवटा छ भने चारवटा आउने भयो, क्लास लेभल कतिवटा छ त्यही हिसाबले पिआईको भ्यालु हुने भयो। सो एउटा एस छ एउटा नो छ। ओके, सबभन्दा सुरुमा एसको लागि लेखौँ। सो पिआई भनेको चाहिँ तिम्रो तलतिर हुन्छ टोटल नम्बर, माथितिर हुन्छ त्यो क्लास लेभलको नम्बर। सो यहाँ एसको यदि निकाल्नु पऱ्यो भने कति हुन्छ त भन्दाखेरि 7/11 हुन्छ। ओके, ल अनि लग 2 7/11। अब नेक्स्टको पालो आयो, नेक्स्टको हुन्छ नो। सो यहाँ माइनसै हुने भयो, यो माइनस सबै ठाउँमा आउँछ, यो माइनस स्प्रेड हुन्छ नि त, अनि माइनस भयो। अब यसको प्रोपोर्सन निकाल्नु पऱ्यो नोको, नो 4वटा छ, टोटल कतिवटा छ 11वटा है, लग 2 फेरि त्यही भ्यालु, यसरी हामीले गर्नु पऱ्यो। ओके, ल सो यसरी खोल्न पनि मिल्यो। सो दुईवटा भ्यालु छ भने हामीले दुईवटाको लागि गर्नु पऱ्यो, तिनवटा छ भने तिनवटाको लागि। सो यो हाम्रो पोजिटिभ इक्जाम्पलको लागि, यो हाम्रो नेगेटिभ इक्जाम्पलको लागि है। सो प्रोपोर्सन भनेको त्यही हो, तलतिर हुन्छ टोटल, माथितिर हुन्छ त्यो इक्जाम्पलको टोटल नम्बर है। सो यहाँनिर 7 ठाउँमा एस थियो, त्यही भएर 7/11 भयो, 4 ठाउँमा नो थियो, त्यही भएर 4/11 भयो है। र इन्फर्मेसन गेन भनेको त्यही हो, कतिको युजफुल छ त्यो एट्रिब्युट, त्यो कुरा इन्फर्मेसन गेनले हामीलाई गर्न मद्दत गर्छ र यसले चाहिँ नि कतिको इन्ट्रोपी छ त्यो कुरा यसले थाहा पाइदिन्छ कि है, त्यो भयो। र इन्फर्मेसन गेन हामीले कसरी निकाल्ने त भन्दाखेरि अब यो अहिले अब इक्जाम्पल हेरेर हामी बुझौँ है त। जस्तै हामीले एउटा इक्जाम्पल दियो, ओके, यो इक्जाम्पल हेरेर यो सबै हामीसँग कतिवटा डे 1देखि लिएर डे 14 यानि कि 14वटा हामीलाई डेटा सेट दिएको छ। Okay, so total number of data कति छ? 14 छ। ओके, 14वटा डेटा दिएको छ हामीलाई, 4वटा एट्रिब्युट दिएको छ, लास्टमा जुन दिन्छ त्यो युजली क्लास लेभल हुन्छ। सो प्ले टेनिस भन्ने क्लास लेभल छ है, र यहाँभित्र कतिवटा छ त भन्दाखेरि नो र एस मात्र छ भनेपछि दुईवटा मात्र छ क्लास लेभल है, एउटा छ नो एउटा छ एस, र 4वटा एट्रिब्युट छ। एट्रिब्युट छ आउटलुक, टेम्परेचर, ह्युमिडिटी र विन्ड। आउटलुकभित्र पनि यसलाई पनि स्प्लिट गर्ने हो भने एउटा छ सनी, एउटा छ ओभरकास्ट, एउटा छ रेन। टेम्परेचरलाई पनि गर्ने हो भने हट, माइल्ड र कुल छ। ह्युमिडिटीलाई पनि गर्ने हो भने हाई, नर्मल छ, र विन्डलाई गर्ने हो भने स्ट्रङ र विक छ है। सो एस र नो भयो। नो कति ठाउँमा छ? एक ठाउँमा, दुई ठाउँमा, तिन ठाउँमा, चार ठाउँमा, पाँच ठाउँमा छ। एस कति ठाउँमा छ? एस अब बाँकी ठाउँमा होला, जुन भनेको कति भयो? 9, 9 भयो। ओके, अब हेरे स्टेप नम्बर 1 के हुन्छ भने सबै एट्रिब्युटको लागि हामीले निकाल्ने इन्फर्मेसन गेन। ओके, सबै एट्रिब्युटको लागि इन्फर्मेसन गेन निकाल्ने, जसको सबैभन्दा बढी हुन्छ त्यो हाम्रो रुट नोडमा बस्छ है। सो यसलाई कसरी निकाल्ने त हेरौँ। ओके, सो यहाँनिर पहिला इन्फर्मेसन गेन निकालौँ। इन्फर्मेसन गेन दुई किसिमको हुन्छ, बिफोर स्प्लिटिङ र आफ्टर स्प्लिटिङ। जस्तै मैले आउटलुकको सिधै है, आउटलुकको मैले डाइरेक्टली यदि के निकालेँ त भन्दाखेरि आउटलुक भन्ने जुन एट्रिब्युट छ त्यसको डाइरेक्टली मैले इन्ट्रोपी निकालेँ भने त्यो बिफोर स्प्लिटिङ हो। र त्यसपछि आउटलुकलाई मैले टुक्राएँ सनीमा, ओभरकास्टमा र रेनमा, र यिनीहरूको छुट्टा छुट्टै निकालेँ र यिनीहरूलाई सम गरेँ भने यो हुन्छ आफ्टर स्प्लिटिङ। सो आउटलुकलाई स्प्लिट नगरिकन गऱ्यो भने त्यो बिफोर स्प्लिटिङ हुन्छ, स्प्लिट गरेर गरे र सबैको टोटल निकाल्यो भने त्यसलाई हामीले आफ्टर स्प्लिटिङ भनिन्छ। दुईवटा बिचको डिफ्रेन्स जुन हुन्छ त्यसलाई नै हामीले इन्फर्मेसन गेन भनेर भनिन्छ है। अब यो कसरी निकाल्ने हेरौँ। सबभन्दा पहिला हामी बिफोर स्प्लिटिङलाई हेरौँ। यो हो बिफोर स्प्लिटिङ। ओके, सो यहाँ 9 प्लस छ, 5 माइनस छ भन्नुको मतलब बेसिकली तिम्रो यदि तिमीले यहाँनिर हेऱ्यौ भने 5 ठाउँमा आउटलुकलाई हेऱ्यौ या जुनसुकैलाई हेऱ्यौ भने पनि तिम्रो 5 ठाउँमा नो छ अनि त्यसपछि 9 ठाउँमा यस। ओके, सो इन्ट्रोपीको फर्मुला मैले के भनेको थिएँ? प्रोपोर्सन लग टु प्रोपोर्सन होइन। अनि त्यसै गरी अर्कोको लागि सो यहाँनिर त्यही गरौँ। सबैभन्दा पहिला पोजिटिभ प्रोपोर्सन हेरौँ। टोटल 14वटा छ, पोजिटिभ 9वटा छ। सो 9/14 भयो। सो 9 माइनस 9/14 लग टु 9/14। त्यसपछि अर्को क्लास लेभलको लागि यानि कि 5को लागि। ओके, सो यो कति भयो त? 5/14 भयो। सो यहाँ प्लस माइनस एस नो भएको हुनाले प्लस माइनस लेखा, यसको मिनिङ केही पनि छैन। ओके, ल सो यहाँनिर माइनस यो भयो, यसरी फर्मुला लगाइयो। अब यो सबैलाई हिसाब गर्दाखेरि यसको भ्यालु आयो 0.94। यो भयो बिफोर स्प्लिटिङ। ओके, यो भयो बिफोर स्प्लिटिङ है। ल अब गरौँ आफ्टर स्प्लिटिङ। सुरुमा सन्नीको लागि गरौँ। ओके, सन्नी हेरौँ कहाँ, यहाँ यी। सो दुईवटा प्लस छ, तिनवटा माइनस छ। सो सन्नी टोटल हाम्रो कति ठाउँमा छ? 5 ठाउँमा छ हेर। ओके, सन्नी टोटल हाम्रो 5 ठाउँमा छ, एक ठाउँ, दुई ठाउँ है, अनि त्यसपछि 3 ठाउँ, 4 ठाउँ, अनि त्यसपछि तिम्रो 5 ठाउँ। 5 ठाउँमा पनि कति ठाउँमा एस छ र कति ठाउँमा नो छ त्यो हेर्ने अनि लेख्ने है। सो सन्नी छ 5 ठाउँमा, 2 ठाउँमा एस छ, 3 ठाउँमा नो छ। ओके, ल सो यसको लागि पनि इन्ट्रोपी निकाल्ने। सो टोटल अब 5 भयो, सन्नीको लागि मात्रै हेर्दाखेरि 5 भयो obviously. So minus 2/5 log 2 2/5 अनि नेगेटिभ तिनवटा भयो, सो 3/5 भयो। सो यो सबै गर्दाखेरि यति आयो। त्यसै गरी अब ओभरकास्टको लागि हेर्ने। ओभरकास्ट 4 ठाउँमा छ, 4 ठाउँमै तिम्रो प्लस छ। अब यसरी यहाँनिर इन्ट्रोपी निकाल्यो भने 0 आयो। अभियसली यो 4 ठाउँमै एस छ, 0 ठाउँमा एस होइन एस है, 4 ठाउँमा एस छ, 0 ठाउँमा चाहिँ नि नो छ भनेपछि यो इम्प्योर भएर भएन नि त, यो एकदम प्योर भयो। इन्ट्रोपी कति आयो? 0 आयो। ओके, त्यसै गरी अब रेनको लागि निकाल्ने, 3 ठाउँमा प्लस छ, 2 ठाउँमा माइनस छ, सो इन्ट्रोपी कति आयो? 0.971 है। अब हामीले निकाल्ने गेन, गेन निकाल्ने कसको लागि त भन्दाखेरि आउटलुकको लागि। कसरी निकाल्ने? बिफोर स्प्लिटिङ र आफ्टर स्प्लिटिङ गर्ने। बिफोर स्प्लिटिङ भनेको यो टपवाला भ्यालु हो, which is 0.94। After splitting कसरी निकाल्ने त? यो तिनवटालाई चाहिँ नि अब के गर्ने त भन्दाखेरि सम गर्ने। तर यो सम गर्नभन्दा अगाडि यिनीहरूलाई एउटा चिजले मल्टिप्लाई गर्नुपर्छ है, जुन चिज भनेको तिम्रो टोटलमा, ओके, टोटल 14वटामा कति ठाउँमा त्यो कुरा रिपिट भएको छ त्यसले। जस्तै अब मैले यहाँनिर के गर्नु पऱ्यो भने सबैभन्दा सुरुमा के छ? सन्नी। सन्नी कति ठाउँमा छ? 5 ठाउँमा। टोटल कतिवटा ठाउँ छ? 14वटा भनेपछि 5/14 यो भयो इन्टु यसको तिम्रो के त भन्दाखेरि इन्ट्रोपी प्लस। अब नेक्स्ट छ ओभरकास्ट। ओभरकास्ट कति ठाउँमा छ? 4 ठाउँमा छ। सो 4 आउट अफ 14 इन्टु यो पुरै ब्राकेटभित्र छ बाई the way है, इन्टु कति भयो त भन्दाखेरि ओभरकास्टको तिम्रो इन्ट्रोपी 0 छ, 0 प्लस अब अर्को कुन छ भन्दाखेरि रेन। रेन कति ठाउँमा भएको छ त भन्दाखेरि 5 ठाउँमा भएको छ आउट अफ 14 अनि इन्टु तिम्रो कति त 0.971। ओके, ल सो यो सबै गरेर यसबाट जुन भ्यालु आउँछ त्यही नै हाम्रो गेन हो। यसबाट भ्यालु आयो 0.2464। ओके, ल सो यसरी हामीले निकालियो है। ल सो यो भयो इन्फर्मेसन गेन। ओके, यो कुरा नबिर्सिने। ओके, यो एसपिवाइएस जुन लेखेको छ यो भनेको कतिचोटि रिपिट भयो र टोटल कतिवटा छ त्यही हो है। ल सो यो सबै गर्दाखेरि हाम्रो गेन आयो आउटलुकको यति। अब त्यसै गरी टेम्परेचरको लागि पनि निकाल्ने। टेम्परेचर हेर्ने हो भने टेम्परेचर यो त सेमै आउँछ सबैको। ओके, 0.94 नै आउँछ किनभने टोटल 14वटा छ, 9 ठाउँमा प्लस र 5 ठाउँमा माइनस, त्यो सबैको लागि हो। अब यहाँनिरबाट हटलाई निकाल्ने। ओके, हटको 1 आयो, माइल्डलाई निकाल्ने माइल्डको यति आयो, त्यसपछि कुललाई निकाल्ने कुलको यति आयो। र यो सबै हिसाब गर्दाखेरि माथि जस्तै हिसाब गर्दाखेरि गेन कति आयो टेम्परेचरको 0.0289। त्यसै गरी ह्युमिडिटीको गेन र विन्डको गेन पनि आयो। अब सबै गेनलाई हेर्दाखेरि सबैभन्दा बढी गेन कसको छ? आउटलुकको छ भनेपछि अब म्याक्सिमम् जुन गेन छ आउटलुकको भयो। आउटलुक अब के भयो? रुट नोड भयो। सो आउटलुक हाम्रो के भयो? रुट नोड भयो। र यो स्प्लिट हुन्छ तिनवटा कुरामा, सनी, त्यसपछि चाहिने हाम्रो ओभरकास्ट र रेन। अब यति भइसकेपछि यदि यो एट्रिब्युटमध्ये कुनै पनि एट्रिब्युटको इन्ट्रोपी 0 छ भने त्यसको हामीले डाइरेक्टली एन्सर लेखिदिइहाल्ने। यो तिनवटामा कुनैको इन्ट्रोपी 0 थियो है, कसको इन्ट्रोपी 0 थियो त? रेनको थियो, सरी रेनको थिएन, यहाँ कसको इन्ट्रोपी 0 थियो त भन्दाखेरि ओभरकास्टको थियो। ओके, सो ओभरकास्टको इन्ट्रोपी 0 थियो र 0 किन थियो? चारवटै के थियो त? प्लसमा थियो, यानि कि चारवटै एसमा थियो भनेपछि अब हामीले के गर्थ्यौँ त, ओभरकास्ट आउँदा बित्तिकै सबै भ्यालु एस हुन्छ भनेर अब यसको एसमा गरिदिइहाल्ने, यसको काम सकियो। सन्नीको छ 0 छैन, रेनको छ 0 छैन। भनेपछि अब हामीले यिनीहरूमा नेक्स्ट एट्रिब्युट हेर्नु पऱ्यो क्लास लेभल फाइन्ड आउट गर्नको लागि। अब हामी के गरौँ त भन्दाखेरि सेम कुरा जसरी हामीले आउटलुकको लागि अनि त्यसपछि बाँकी एट्रिब्युटको लागि गेन निकालेर सबैभन्दा बढी गेन भएकोलाई रुट नोडमा राख्यौँ नि, त्यसै गरी अब सनी भइसकेपछि नेक्स्ट जति पनि क्यारेक्टरिस्टिकहरू छ, एट्रिब्युटहरू छ, तिनीहरूको लागि पनि गेन निकाल्ने र अब यहाँबाट नेक्स्ट कुन आउँछ त्यो हेर्ने है। सो यहाँबाट नेक्स्ट कुन आउँछ त्यो हेर्ने। अब हेर त, अब हामी के गरौँ त भन्दाखेरि यहाँनिर अब हामी रेन भइसक्यो, ओके रेन भइसक्यो। अब हाम्रो कुन रह्यो त भन्दाखेरि यहाँनिर अब रेन भएन, सरी ओभरकास्ट भयो, I'm sorry है। सो सन्नी, अब सन्नीको लागि निकाल्ने, ओके। अब सन्नी त भइसक्यो है, नेक्स्ट कुन कुन छ त? अब सन्नी भइसकेपछि त्यो हेर्ने। जस्तै यहाँ तिमीहरूले अब मेन टेबलमा यदि हेऱ्यौ भने चाहिँ, यहाँ तिमीहरूले मेन टेबलमा हेऱ्यौ भने सन्नी कहाँ कहाँ छ हेर त, यहाँ छ, यहाँ छ है, त्यसपछि यहाँ छ, यहाँ छ अनि यहाँ छ है। अरू कुनै भ्यालुलाई हेर्नु पऱ्यो परेन, सन्नी सन्नीलाई हेर्ने र त्यसको लागि छुट्टै एउटा टेबल बनाउने र सन्नी भनेर अब लेख्न पनि परेन है। अब बाँकी कुन कुन रह्यो, टेम्परेचर, त्यसपछि तिम्रो ह्युमिडिटी, त्यसपछि तिम्रो विन्ड, यो तिनवटाको लागि अब हामीले यहाँनिर बनाउने है। सो यसलाई बनाएर हेरौँ है त। सो अब हामीले के गर्नु त भन्दाखेरि सन्नी आउटलुकलाई कन्सिडर गर्दाखेरि रिमेनिङ टेबल यस्तो हुन्छ है, यो सबै सन्नीको भ्यालुहरू। अब यहाँनिर चाहिँ तिनवटा एट्रिब्युट। अब यो टेबललाई कन्सिडर गरेर अब त्यो तिनवटा एट्रिब्युटको लागि पनि सेम वेमा गेन निकाल्ने। यहाँनिर टोटल भयो 5, ओके, अनि नो कतिवटा छ टोटल तिनवटा, यस कतिवटा छ टोटल दुईवटा। अब हामीले गर्ने टेम्परेचरको लागि सेम वेमा छ एट्रिब्युट टेम्परेचर है। सो त्यही हो, सनी हाम्रो कति थियो त भन्दाखेरि 0.97 थियो। हट कति छ त भन्दाखेरि हाम्रो 0.0, किनभने हट हेर त दुई ठाउँमा छ एन्ड then दुई ठाउँमै नो छ, इन्ट्रोपी अभियसली 0 नै आएको होला है, अघिकै फर्मुला लगाउने हो कि यहाँनिर है। सो हाम्रो दुई ठाउँमा छ, दुई ठाउँमै नो आयो, ओके, दुई ठाउँमै के आयो त भन्दाखेरि नो आयो, 0 ठाउँमा चाहिँ नि प्लस आयो। भनेपछि हाम्रो 0/5 अनि यहाँनिर 2/5 दुईवटा प्रोपोर्सनमा होला र अघिको फर्मुला लगाएर सेम वेमा निकाल्ने भने यसको इन्ट्रोपी 0 आयो। माइल्डको इन्ट्रोपी 1 आयो है, माइल्ड चाहिँ नि तिम्रो कति ठाउँमा छ, दुई ठाउँमा छ, एउटामा नो छ, एउटामा एस छ। र कुलको इन्ट्रोपी पनि 0 आयो, किनभने कुल एक ठाउँमा मात्र छ र यसको भ्यालु एस मात्र छ, सो 0 आयो। भनेपछि अब हामीले यदि गेन निकाल्ने हो भने जुन हाम्रो सनी छ, सनीलाई कन्सिडर गरेर टेम्परेचरको जुन गेन छ त्यो निकाल्यौँ। त्यो निकालेर हेर्दाखेरि कति आयो त यो भन्दाखेरि 0.570 आयो, ओके, कति आयो 0.570 आयो है। ल, र यहाँनिर अब के हुन्छ त भन्दाखेरि हामीले माइनस गर्दाखेरि यो टेम्परेचरको टोटलबाट माइनस गर्ने होइन, योबाट माइनस गर्नुपर्छ, ओके, योबाट माइनस गर्नुपर्छ है। ल, अब अर्को छ हाम्रो ह्युमिडिटी। ह्युमिडिटीको लागि पनि सेम गर्नु पऱ्यो है। सो सेम टेबलबाट हेर्ने, सो ह्युमिडिटीको 0.97 आयो। त्यसपछि विन्डको लागि हेर्ने, विन्डको लागि कति आयो त 0.0192 आयो। भनेपछि सबैभन्दा स्ट्रङ कुन छ हाम्रो ह्युमिडिटी छ। सो अब सन्नी पछि जुन नेक्स्ट छ त्यो के भयो त ह्युमिडिटी भयो। ह्युमिडिटीको दुईवटा भ्यालु छ, हाई र नर्मल। यदि हामीले दुइटै भ्यालुलाई हेऱ्यौँ भने दुइटै भ्यालुको इन्ट्रोपी कति छ त भन्दाखेरि हाम्रो 0 छ। सो दुइटै भ्यालुको इन्ट्रोपी 0 भएको हुनाले दुइटैको अब एन्सर आइसक्यो। हाईको किन 0 छ त भन्दाखेरि जहाँ जहाँ पनि तिम्रो हाई छ ह्युमिडिटी त्यहाँ त्यहाँ सबै भ्यालु नो छ है। सो हाईको अब जुन हाम्रो क्लास छ त्यो नोमा गइहाल्यो, सकियो यो। र नर्मल जुन जहाँ जहाँ छ त्यहाँ त्यहाँ एस छ, त्यही भएर अब यो पनि सकियो। सो यो पनि सकियो, यो पनि सकियो, यो पनि सकियो। बाँकी कुन रह्यो? रेनवाला रह्यो। अब हामीले रेनलाई कन्सिडर गरेर रिमेनिङ टेबल फेरि बनाउने, जसरी हामीले सनी कन्सिडर गरेर बनाएको थियौँ अब रेन कन्सिडर गरेर बनाउने। सो यस्तो आयो टेबल। सेम वेमा हामीले अब गेन निकाल्ने, माथि निकाले जस्तै गरेर, ओके, सेम वेमा गेन निकाल्दा यस्तो आयो। यसमा जुन छ यो विन्डको गेन चाहिँ सबैभन्दा बढी छ, त्यही भएर अब हामीले विन्डबाट टुक्राउने। र यहाँभित्र स्ट्रङ र विक छ, स्ट्रङ र विक दुइटैको हाम्रो के छ त भन्दाखेरि हाम्रो इन्ट्रोपी 0 नै छ, किनभने स्ट्रङ जहाँ जहाँ छ त्यहाँ त्यहाँ तिम्रो नो छ, विक जहाँ जहाँ छ त्यहाँ त्यहाँ तिम्रो एस छ। त्यही भएर विक भएको ठाउँमा एस, स्ट्रङ भएको ठाउँमा नो, र यसरी हाम्रो आयो डिसिजन ट्री है। जस्तै म एउटा कन्डिसनले रेन भयो अरे, त्यसपछि चाहिँ नि हाम्रो विन्ड चाहिँ स्ट्रङ भयो अरे है। अब यो दुईवटा कन्डिसन छ भने के हुने रहेछ त? प्ले टेनिस नो हुने रहेछ है। अरू कुनै एट्रिब्युट हेर्न पऱ्यो? परेन। सो चारवटै एट्रिब्युट हेर्न पऱ्यो र परेन है। ओभरकास्ट छ भने डाइरेक्टली यस भयो, यसमा एउटा मात्र एट्रिब्युट हेरेर भयो है। सो बाँकी जति पनि एट्रिब्युट थियो नि हाम्रो, लाइक टेम्परेचर भयो है, र अर्को कुन एट्रिब्युट थियो त भन्दाखेरि यहाँनिर ह्युमिडिटी भइहाल्यो होइन। सो टेम्परेचर हामीले हेर्नै परेन है, ह्युमिडिटी र विन्ड मात्रै कुनै एउटा हेऱ्यो हुने रहेछ कन्डिसनमा है। सो त्यसरी हामीले हेर्दाखेरि यसरी हामीले एउटा डिसिजन ट्री बनाइयो है। ल, सो यो इक्जाम्पल राम्रोसँग आफै हेर, तिमीहरूले बुझिहाल्छौ है। ल, अब हाम्रो अर्को छ बायसियन क्लासिफिकेसन। ओके, यो चाहिँ के हो भने अघि हामीले डिसिजन ट्री बनाएको थियौँ, यहाँनिर डिसिजन ट्री बनाउने होइन, यहाँनिर चाहिँ नि पत्ता लगाउने हो कि भ्यालु, र यो हाम्रो छ बायस थ्योरममा बेस्ड है। जस्तै अघिको जस्तै छ हेर त, एज दिएको छ, एट्रिब्युट, इन्कम दिएको छ, स्टुडेन्ट दिएको छ, क्रेडिट रेटिङ, यो चारवटा एट्रिब्युट दिएको छ, लास्टमा छ क्लास लेभल बाई कम्प्युटर, अनि भ्यालु छ यस अर नो है। र अन्तिममा यदि तिमीहरूले हेऱ्यौ भने यहाँनिर हामीलाई यसको एट्रिब्युटहरू दिएको छ, यसको भ्यालु यस हुन्छ कि नो हुन्छ पत्ता लगाउनु भनेको छ कि है। सो यसको लागि हामीले युज गर्छौँ बायस थ्योरम। बायस थ्योरमले के भन्छ भने probability of H occurring given that X is already occur, X भइसकेपछि एच हुने चान्स कति छ त त्यो कुरा यसले हेर्छ है। एक्स भइसकेपछि एच हुने चान्स कति छ त्यो कुरा हेर्छ। त्यसको लागि एउटा फर्मुला छ, प्रोभाबिलिटी अफ यो एच बाई एक्स होइन, बाई the way यहाँनिर एक्स बाई एच चाहिँ हो है। So X by H, H true हुँदाखेरि एक्सको प्रोभाबिलिटी कति छ त्यो into probability of H, H हुने प्रोभाबिलिटी र एक्स हुने प्रोभाबिलिटी, र यो दुईवटै प्रोभाबिलिटी चाहिँ यो इभेन्ट हुनभन्दा अगाडिकै। जस्तै यहाँनिर अब प्रोभाबिलिटी निकाल्नु पऱ्यो भने हामीले यो 14वटाको लागि मात्र हेरिन्छ, यो 15 जुन छ यसको लागि हामीले हेरिन्न, यसलाई हामीले हिसाबमै लिन्न है। ल, जस्तै इक्जाम्पल हेरेर हामी बुझौँ है त। ल, सबैभन्दा पहिला दुईवटा क्लास छ, क्लास नम्बर 1 र क्लास नम्बर 2 भनौँ, एउटालाई एस मानिदिउँ, एउटालाई नो मानिदिउँ। अब क्लास नम्बर 1 बाई कम्प्युटरवाला हो, एसवाला हो। सो यो कतिवटा छ त हेर्नु पऱ्यो, एउटा छ, दुईवटा छ, तिनवटा छ, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा छ हो। यस नौवटा छ हाम्रो। सो हामीले देखियो कतिवटा रहेछ त भन्दाखेरि नौवटा रहेछ है। ल, सो नौवटा स्याम्पल भयो। अनि C2 भनेको चाहिँ बाई कम्प्युटर नो भएकोहरू पाँचवटा रहेछ स्याम्पल। ओके, ल, सो अब सबैभन्दा सुरुमा PC1 र PC2 हामीले निकालौँ। ओके, सो टोटल 14वटा छ। C1 हुने प्रोभाबिलिटी र C2 हुने प्रोभाबिलिटी, यो भनेको त सिम्पल हो नि त। C1 हुने प्रोभाबिलिटी, C1 कति ठाउँमा आएको छ? 9 ठाउँमा, सो 9 बाई 14 भयो। यो कति ठाउँमा भएको छ? 5 ठाउँमा, सो 5 बाई 14 भयो। सिम्पल छ है। अब हेर त हामीले कसको लागि निकाल्न भन्छ त भन्दाखेरि जहाँनिर चाहिँ नि हाम्रो एज युथ होस्, जहाँनिर हाम्रो यो मिडियम होस्, एस होस् र फेयर होस् है। यो चारवटा कन्डिसन भएकोमा एस हुन्छ कि नो हुन्छ हामीले त्यो निकाल्न पर्छ। सो एज युथ हुने, इन्कम मिडियम भएको, स्टुडेन्ट भएको र क्रेडिट रेटिङ फेयर भएको जुन छ यसको लागि हामीले निकाल्नु पर्ने छ नि है। सो कसरी निकाल्ने त यसको लागि? सो यो सबै इभेन्टलाई हामीले यक्स मानिदिउँ, जहाँनिर चाहिँ नि x1 हामीले एजलाई मानिदिउँ जसको भ्यालु चाहिँ युथ, x2 हामीले इन्कमलाई मानिदिउँ जसको भ्यालु चाहिँ मिडियम, x3 हामीले चाहिँ नि हाम्रो स्टुडेन्टवाला भ्यालुलाई मान्यौँ जसको भ्यालु चाहिँ एस, र x4 हामीले मानौँ क्रेडिट रेटिङलाई जसको भ्यालु छ फेयर। ओके, ल अब हामीले के गर्छौँ त भन्दाखेरि है, अब हामीले के गर्छौँ त निकाल्न पर्ने चाहिँ हाम्रो के हो त भन्दाखेरि, निकाल्न पर्ने चाहिँ हाम्रो के हो त भन्दाखेरि P X given that C1 into PC1 र P X given that C2 into PC2 निकाल्ने हो कि है। बेसिकली तिम्रो एक्स भयो भने C1 हुने चान्सेस कति छ र C2 हुने चान्सेस कति छ यो कुरा हामीले निकाल्न पर्ने हो है। र यो कुरामध्ये जुन बढी आउँछ त्यही नै हाम्रो एन्सर हुन्छ। यदि C1 वाला केस बढी आयो भने हाम्रो एन्सर एस हुन्छ, C2 वाला केस बढी आयो भने एन्सर हाम्रो नो हुन्छ। सो यो सबै निकाल्नलाई सबैभन्दा पहिला त यो भ्यालु चाहियो नि त। सो एक्स लेखेको छ यहाँ एकमुष्ट, तर एक्स त हाम्रो चारवटा इभेन्टमा विभाजित छ, चारवटैको लागि हामीले मल्टिप्लाई गर्नु पऱ्यो है। ल, सबभन्दा पहिला XC1 निकालौँ। ओके, ल सो XC1 भनेको x1 C1 into x2 C2 into x3 C3, sorry x1 C1 x2 C1 x3 C1 र x4 C1। X जुन छ यो चारवटामा विभाजित भयो। सो x1 C1 भनेको के हो त भन्दाखेरि C1 भनेको के हो? एस। ओके, x1 भनेको के हो? युथ। सो यस्तोवाला भ्यालु है जहाँनिर एस पनि छ र युथ पनि छ त्यो हामीले निकाल्न पर्यो। सो एसवालालाई मात्र कन्सिडर गर्ने, ओके, र त्यसमा कहाँ कहाँनिर चाहिँ नि हाम्रो युथ छ त्यसलाई हेर्ने है, कहाँ कहाँनिर युथ छ। यहाँ एउटा युथ छ तर यहाँ एस छैन, सो यो कन्सिडर भएन। ओके, यहाँ एउटा युथ छ एस छ भनेपछि एउटा कन्सिडर भयो, यहाँ पनि एस छ र युथ पनि छ भने चाहिँ दुईवटा कन्सिडर भयो भनेपछि आउट अफ 9वटा एसमध्ये दुईवटा मात्र युथ रहेछ, यानि कि दुईवटा C1 र x1 रहेछ। त्यही भएर हामीले यहाँनिर कति लेख्यौँ त भन्दाखेरि 2 लेख्यौँ, तलतिर 9 भइहाल्यो। र सेम वेमा तलतिर 9 भइहाल्यो। x2 यानि कि तिम्रो इन्कम मिडियम कहाँ कहाँ छ त्यसलाई हेर्न पऱ्यो। सो 4 ठाउँमा छ होला, सो 4 लेख्यौँ। ओके, जहाँनिर एस छ त्यहीवाला मात्र लेख्ने है, एस नभएको ठाउँको लेख्ने होइन यहाँनिर। ओके, ल जहाँ जहाँ C1 छ त्यहाँ त्यहाँको मात्र लेख्ने भ्यालु। सो x3 कुन हो त भन्दाखेरि स्टुडेन्ट एसवाला, यो 6वटा केसमा रहेछ। र अर्को कुन छ क्रेडिट रेटिङ फेयर, यो पनि 6वटा केसमा रहेछ। भनेपछि यो सबै हामीले गर्दाखेरि यसको भ्यालु आयो 0.044। कति आयो? 0.044। अब अर्को भ्यालु निकाल्न पऱ्यो PXC2। C2 भनेको नोवाला केस हो जसको 5वटा मात्र भ्यालु छ। सो तलतिर हाम्रो सबै ठाउँमा 5 भयो र जहाँ जहाँ नो छ र जहाँ जहाँ हाम्रो x1 x2 x3 र x4 को भ्यालु छ त्यो चाहिँ हामीले लेख्नु पऱ्यो। जस्तै x1 भनेको युथ हो कि होइन, सो युथ कति ठाउँमा छ त, जहाँ जहाँ नो छ त्यहाँ त्यहाँ युथ कति ठाउँमा छ हेर्नु पऱ्यो। यहाँ नो छ, यहाँ नो छ, दुइटैमा युथ छ, 2 भइहाल्यो। र अर्को यहाँनिर नो छ, यहाँनिर नो छ, यहाँ पनि युथ छ भनेपछि 3 ठाउँमा युथ रहेछ। जहाँ जहाँ 5 ठाउँमा नो भएको ठाउँमा 3 ठाउँमा त युथ नै रहेछ भनेपछि 3 बाई कति भयो त 5 भयो है। त्यसै गरी अब हामीले x2 को लागि पनि हेर्नु पऱ्यो, x3 को लागि, x4 सबैको लागि हेर्नु पऱ्यो। सबैलाई मल्टिप्लाई गरेपछि PXC2 पनि हाम्रो आयो, PXC1 आयो, PXC2 आयो। भनेपछि अब हामीले गर्ने कम्पेरिजन, पहिला त हामीले अब PC1 र PC2सँग दुईवटा भ्यालुलाई यसरी मल्टिप्लाई गर्ने र यो दुईवटा भ्यालु निकालिसकेपछि कुन ठुलो छ हेर्ने, ठुलो कुन छ यो छ, यानि कि C1 वाला केस ठुलो छ। भनेपछि अभियसली यो के भयो त भन्दाखेरि C1 वाला केसमा गयो, यानि कि बाइस कम्प्युटर अब एस भयो है। यसरी हामीले प्रिडिक्ट गऱ्यौँ हाम्रो क्लासलाई। ल र माथि तिमीहरूले हेऱ्यौ भने, यहाँनिर हेऱ्यौ भने तिमीहरूले यहाँनिर मल्टिप्लाई गरेको छौँ नि हामीले है, यहाँनिर मल्टिप्लाई गरेको छौँ नि है। जस्तै यहाँनिर x3 भनेको जुन भ्यालु हो नि, let suppose x3 0 थियो अरे कि, x3 भनेको के हो भन्दाखेरि x3 भनेको तिम्रो स्टुडेन्ट हो कि होइन भन्ने केस हो। सो स्टुडेन्ट भयो कि होइन भन्नेवाला केस 0 आयो अरे कि C2मा। ओके, यो 0 आयो भने त यो पुरै 0 आइदियो हो कि होइन। यो पुरै नै 0 आइदिएपछि त यहाँ जुन तलतिर भ्यालु छ यो तलतिरको भ्यालु पनि पुरै 0 आउने भयो C2 वाला। तर यसको प्रोभाबिलिटी नै 0 भएको भन्ने हुन्छ र हुँदैन नि त। जस्ट एउटा भ्यालु 0 भएको छ र त्यहाँ मल्टिप्लाई भएको हुनाले सबै भ्यालु यसले 0 गराइदियो नि त। सो यहाँनिर बायसियन क्लासिफिकेसनमा यो एउटा प्रब्लम छ, एउटा भ्यालु 0 भइदियो भने सबै भ्यालु 0 हुन सक्छ। त्यही भएर त्यो प्रब्लमलाई हटाउनलाई हामीले गरिन्छ एउटा कन्डिसन जसलाई हामीले भनिन्छ ल्याप्लास स्मुथिङ है। सो यसमा के हुन्छ त भन्दाखेरि हामीले 1 एड गरिन्छ हरेक काउन्टमा। जुन हाम्रो एक्स भनेर जुन हामीले माथि काउन्ट गरिन्छ नि त्यसमा 0 आएको थियो नि, यसमा हामीले 1लाई एड गरिन्छ। र तलतिर जुन छ तलतिर है, तलतिर चाहिँ हामीले के गरिन्छ त भन्दाखेरि यहाँनिर भीलाई एड गरिन्छ। भी भनेको total number of unique word भनेर यहाँनिर भनेको छ। सो यसको मिनिङ चाहिँ जस्तै यहाँ एउटा फर्मुला हेरौँ न। सो यहाँनिर यसरी जति पनि केसहरू दिएको छ, कतिवटा केस दिएको छ, 5 दिएको छ नि, भनेपछि यहाँनिर यो जुन छ भी भनेको 5 हो। यसरी अब के गर्नु पऱ्यो त भन्दाखेरि माथितिर 1 जोड्नु पऱ्यो, तलतिर जुन छ सिआईवाला केस त्यसमा गएर लगेर हामीले भी जोड्नु पऱ्यो है। ल सो यो भयो। सो 5 होइन सरी, यहाँ 4 आयो, युनिक गर्नु पऱ्यो, बाई त यहाँ दुईचोटि रिपिट भएको छ, सो यसलाई एउटै गर्नु पऱ्यो। सो यहाँ 4वटा आयो है। सो यहाँ एउटा केस पनि दिएको छ गरेर, जस्तै let suppose हाम्रो हेलो स्प्याम हामीले निकाल्नु पर्ने छ, तर हेलो चाहिँ नि एकचोटि पनि आएन अरे कि है। सो यो एकचोटि पनि आएन भनेपछि यसको भ्यालु 0 आइदिन्छ र पछि मल्टिप्लाई गर्दा यसले सबैलाई 0 बनाइन्छ। त्यही भएर अब हामीले के गर्नु पऱ्यो त, माथि 1 जोड्नु पऱ्यो, 1 प्लस 0 भयो, तलतिर हामीले 3 जोड्नु पऱ्यो, सो सरी 4 जोड्नु पऱ्यो, सो 3 प्लस 4 भयो। सो यसरी 1/7 आयो। अब हाम्रो 0 भएन र मोडलले राम्रोसँग काम गर्ने भयो। अब हामी हेरौँ रुल बेस्ड क्लासिफिकेसन। अब यो एकदम सिम्पल छ, खासै केही पनि छैन। इफ देनवाला रुल हामीले युज गरिन्छ यसमा है। ओके, हरेक रुल कन्डिसन चेक हुन्छ र देनवाला चाहिँ नि हामीले गरिन्छ। जस्तै यहाँ हेर त, इफवाला हाम्रो रुल के के छ, एज हेर्न पऱ्यो, युथ छ कि छैन हेर्न पऱ्यो है। रुल नम्बर 1 ले के भन्छ भने एज युथ र स्टुडेन्ट एज हुन पऱ्यो। सो रुल नम्बर 1 ले के हेर्छ त, if as youth छ र स्टुडेन्ट हो कि होइन हेर्छ। यदि यो इफवाला कन्डिसन ट्रु भयो भने यो R1 जुन छ यो सेटिस्फाई भयो भने यसको देनवाला भ्यालु के छ त, बाई कम्प्युटर एज छ। भनेपछि यसरी एउटा रुल हुन्छ, इफले एउटा रुल भन्छ, त्यो यदि ट्रु भयो भने then हाम्रो देनवाला कन्डिसन चाहिँ हामीले गरिन्छ, देनवाला कन्डिसन चाहिँ लेभल गरिन्छ। एज अ क्लास चाहिँ हामीले आउटपुट दिन्छ भने त्यसलाई हामीले के भनिन्छ त भन्दाखेरि रुल बेस्ड क्लासिफिकेसन भनेर भनिन्छ है। So check if part and then if the condition is true then apply देनवाला part है त। ल, र जस्तै कुनै पनि रुल, जस्तै यहाँनिर रुल के थियो त भन्दाखेरि युथ एज हाम्रो युथ हुने र स्टुडेन्ट हाम्रो एज हुनेवाला एउटा रुल थियो। सो यो एउटा रुल नम्बर 1 भनौँ यसलाई। ओके, टोटल त्यहाँनिर 14वटा हामीलाई स्टुडेन्टको नाम दिएको छ अथवा टोटल 14वटा मान्छेको हामीलाई नाम दिएको छ डेटामा। ओके, त्यो 14वटा मध्ये छ नि, 14वटा मध्ये 3जनामा चाहिँ यो रुल हामीले लागू गऱ्यौँ है। र 3जनामा लागू गर्दाखेरि 2जनामा चाहिँ हामीले करेक्ट एन्सर दियौँ भने यहाँनिर जुन हाम्रो छ टोटल टपल्स त्यो थियो कति त भन्दाखेरि 14वटा। ओके, डी भनेर यसलाई भनिन्छ। र त्यसमध्ये हामीले चाहिँ नि कतिवटालाई कभर गऱ्यौँ त 3टालाई। ओके, सो कभर जुन छ त्यो हाम्रो 3 भयो र टोटल करेक्ट चाहिँ हाम्रो कतिवटा भयो त भन्दाखेरि 2वटा भयो। अब यसरी हामीले एउटा कभरेज निकाल्न मिल्छ, यहाँबाट एउटा एक्युरेसी निकाल्न मिल्छ। कभरेज भनेको टोटल दिएको मान्छेबाट कतिवटा मान्छेमा हामीले रुल अप्लाई गर्न मिल्यो त्यो कभरेज हो। सो यहाँनिर 3वटा मान्छेमा हामीले रुल अप्लाई गर्न मिल्यो 14वटा मध्ये भनेपछि यो हाम्रो कभरेज भयो। सो कतिवटामा कभर गर्न मिल्यो अपन टोटल मान्छे कति हो त। ओके, अर्को चाहिँ एक्युरेसी। एक्युरेसी भनेको बेसिकली कतिवटामा हामीले त्यो रुल लगाइयो र त्यो मध्ये कतिवटा चाहिँ करेक्ट हामीले पाइयो, त्यो हाम्रो के हो त भन्दाखेरि एक्युरेसी हो। So N correct by N cover है। जस्तै यहाँ पनि दिएको छ है, 14वटा टपलमा दुईवटा टपल रुल 1ले फलो गर्यो र दुइटैलाई चाहिँ करेक्टली क्लासिफाई गर्यो भने कभरेज हाम्रो 2/14 भयो, एक्युरेसी हाम्रो 2/2 यानि कि बेसिकली 100% भयो है। ल, सो अर्को टपिक छ यहाँ एसभिएम यानि कि सपोर्ट भेक्टर मसिन। यो पनि एउटा सुपरभाइज लर्निङ अल्गोरिदमै हो, युजल्ली हामीले क्लासिफिकेसनमा युज गरिन्छ यसलाई। र यसले एउटा जस्तै दुई किसिमको डेटा छ, जस्तै इमेलकै इक्जाम्पल लिउँ न, इमेलमा स्प्याम छ एउटा, अर्को not spam छ। म्याथमेटिकल्ली स्प्यामको भ्यालु पोजिटिभमा आउँछ अनि हाम्रो नट स्प्यामको भ्यालु नेगेटिभमा आउँछ भने स्प्याम यतातिर स्क्याटर हुन्छ होला अनि not spam चाहिँ यतातिर स्क्याटर हुन्छ होला हैन। र यो दुईटामा जुन डिभिजन भएको छ एउटा सर्टेन लाइनले हामीले डिभाइड गरिदिउँ भने यो जुन लाइन छ नि यो लाइनलाई हामीले डिसिजन बाउन्ड्री भनेर भन्न मिल्छ नि है। सो हामीले के गर्यौँ भने एउटा लाइन बनायौँ, त्यो लाइनको यतापट्टि आउने एकतिर पऱ्यो, त्यो लाइनको अर्कोपट्टि आउने अर्कोतिर पऱ्यो। यसरी हामीले एउटा लाइन क्रिएट गरेर क्लासिफिकेसन गऱ्यौँ भने त्यस्तो खालको एउटा अल्गोरिदमलाई हामीले एसभिएम यानि कि सपोर्ट भेक्टर मसिन भनिन्छ। यसले बेसिकली एउटा हाइपर प्लेन युज गर्छ, एउटा लाइन पनि हुनसक्छ यो, एउटा प्लेन पनि हुनसक्छ, एउटा लाइक कापीको पेपर जस्तो हुनसक्छ जसले दुईवटा पार्टलाई छुट्याउँछ है। सो डिसिजन बाउन्ड्री हुन्छ र यो जुन हाइपर प्लेन छ यसले डिफ्रेन्ट क्लासमा अब हाम्रो चाहिँ नि बाउन्ड्रीलाई यसले डिभाइड गरिदिन्छ, एकतिरको एउटा क्लासमा पर्छ, अर्कोतिरको अर्को क्लासमा पर्छ। ओके, सो यो जुन छ यसलाई हामीले भनिन्छ सपोर्ट भेक्टर मसिन। जस्तै एउटा इक्जाम्पल लिउँ, हामीसँग टन्नै इमेलहरू छ, हामीले स्प्याम र नट स्प्याममा क्लासिफाई गर्नुपर्ने छ है। सो हामीले के गर्यौँ भने इमेल जुन छ इमेलमा केही फिचरहरू हेऱ्यौँ, जस्तै X1ले चाहिँ नि कतिवटा अफर भन्ने वर्ड छ त्यो हेर्छ अरे, X2ले चाहिँ कतिवटा फ्री भन्ने वर्ड छ त्यो हेर्छ अरे। स्प्यामवाला इमेलमा तपाईँलाई अफर दिएको छौँ, तपाईँलाई हामीले प्रोडक्ट फ्रीमा दिन्छौँ जस्तो फ्री अफर जस्तो वर्डहरू रिपिट हुन्छ नि। सो यो X1 X2 repeat हुने चान्सेस स्प्यामवाला इमेलमा बढी हुन्छ, नट स्प्यामवालामा कम हुन्छ। ओके, सो हाम्रो डेटा यस्तो छ, चारवटा इमेल हामीलाई दिएको छ, X1 र X2 3 र 2 छ स्प्याम अरे यसको एक्चुअल क्लास है। त्यसपछि E2 भन्ने इमेल पनि स्प्याम अरे, यसमा चाहिँ नि X1 र X2 को भ्यालु 4 र 3 छ। अब अर्को दुईवटा नट स्प्याममा जुन X1 र X2 को भ्यालु छ त्यो एउटा छ एउटामा, अर्कोमा X2 को भ्यालु एउटा। भनेपछि यहाँनिर तिमीहरूले हेऱ्यौ भने जुन यो दुईवटाको टोटल छ नि है, सो यहाँनिर E1 को हेऱ्यौ भने E1 3, 2 छ, यो 4, 3 छ, ओके, यो 1, 0 छ, यो 0, 0 छ। यदि तिमीहरूले यसको एक्सवाला एक्सिसलाई हेऱ्यौ भने सबैभन्दा कमवाला, सबैभन्दा स्प्यामतिरबाट तिमीहरूले हेर्न खोज्यो भने सबैभन्दा कम कति छ, 3 छ है। नट स्प्यामबाट हेर्न खोज्यो भने सबैभन्दा बढी कुन छ, 1 छ। भनेपछि 1 र 3 बिच जुन यो लाइन छ यसले नै एउटा बाउन्ड्री क्रिएट गरिदिएको रहेछ। ओके, भनेपछि हाम्रो जुन हाइपर प्लेन छ अब यसको बिचमा पर्नु पऱ्यो नि त होइन। सो यो जुन छ यसभन्दा सानो भयो भने हाम्रो नट स्प्याममा पर्ने भयो, योभन्दा ठुलो भयो भने हाम्रो केमा पर्ने भयो त, स्प्याममा पर्ने भयो है। सो अब यो आइडियालाई हामीले लगाएर अथवा यो दुइटालाई जोड्ने भने पनि हामीले के देख्न सक्छौँ भने 3 र 2लाई होइन, 4 र 3लाई जोड्दाखेरि हाम्रो 5 7 जस्तो भ्यालु आउँछ। यिनीहरूलाई जोड्दाखेरि 1 1 आएको छ भनेपछि थोरै भ्यालु हुँदाखेरि not spam हुने, हायर भ्यालु हुँदाखेरि स्प्याम हुने रहेछ। भनेपछि अब यहाँनिर हामीले एउटा रुल बनायौँ, x1 x2 जुन छ है -3 जुन छ यो 0 यस्तो छ भने चाहिँ हाम्रो यसको एक साइड यानि कि अब यतातिर नेगेटिभ आयो भने यो हाम्रो स्प्याममा पर्छ, पोजिटिभ आयो भने चाहिँ हाम्रो नट स्प्याममा पर्छ भनेर हामीले एउटा लाइन बनाइदियौँ कि। र यही लाइन नै हाम्रो के हो त, हाइपर प्लेन हो है। यदि तिमीहरूले यहाँनिर 3 र 2 लगेर राख्छौ भने 3 र 2 राख्दाखेरि यसको भ्यालु पोजिटिभ आउँछ, पोजिटिभ आउँदा बित्तिकै यो नट स्प्याममा गयो। यहाँनिर यदि तिमीहरूले 0 र 1 राख्यौ भने यसको भ्यालु नेगेटिभ आउँछ, नेगेटिभ आउँदा बित्तिकै त्यो स्प्याममा गयो। ओके, ल सो यो भयो। र यो जुन छ नि हामीले बिचमा बनाएको लाइन अथवा हाइपर प्लेन सकेसम्म नियरेस्ट डेटा पोइन्टबाट सकेसम्म टाढा हुनुपर्छ कि यिनीहरू जति नजिक हुन्छ त्यति बायसनेस बढी हुन्छ है। सो सकेसम्म टाढा हुनुपर्छ। सो क्लोजेस्ट पोइन्ट र बाउन्ड्रीको बिचको जुन डिस्टेन्स छ त्यसलाई मार्जिन भनेर भनिन्छ। र एउटा म्याक्सिमम मार्जिन हाइपर प्लेन भन्ने हुन्छ MMH। यो भनेको सबैभन्दा बेस्टवाला मार्जिन हो, सरी सबैभन्दा बेस्टवाला हाइपर प्लेन हो है। ल, र यहाँनिर हाइपर प्लेनको सबैभन्दा नजिक जति पनि पोइन्टहरू हुन्छ नि त्यसलाई हामीले भनिन्छ सपोर्ट भेक्टर। त्यसलाई के भनिन्छ, सपोर्ट भेक्टर। जस्तै यो वाला केसमा 3 2 र 1 0 चाहिँ नि तिम्रो सपोर्ट भेक्टर थियो है। यो जुन लाइन बनेको थियो 3 2 र 1 0 चाहिँ सबैभन्दा क्लोज थियो यो लाइनको, त्यही भएर यिनीहरू के थियो त, सपोर्ट भेक्टर थियो। ओके, ल, र एसभिएम जुन अल्गोरिदम छ यसको दुईवटा टाइप हुन्छ बेसिकली। यदि हामीले यसरी एउटा लाइन क्रिएट गर्यो भने त्यसलाई लिनियर एसभिएम भनिन्छ। लाइन नभएर चाहिँ नि हाम्रो कुनै प्लेन क्रिएट भयो, 3 डाइमेन्सनल एउटा क्रिएट भयो भने चाहिँ त्यसलाई नन लिनियर भनेर भनिन्छ। बेसिकली स्ट्रेट लाइन भएन भने त्यसलाई नन लिनियर भनिन्छ भनेर भनौँ न है। र यो सानसानो डेटा सेटमा एकदमै राम्रोसँग यसले काम गर्छ र अरू कम्प्लेक्स मोडलभन्दा यो अलि राम्रो पर्फर्मेन्स यसले दिन्छ। ओके, ल यो भयो। अब कुनै पनि क्लासिफिकेसन अल्गोरिदमले कतिको राइट प्रिडिक्ट गर्यो, कतिको रङ प्रिडिक्ट गर्यो, त्यो सबै हेरेर त्यसको पर्फर्मेन्सलाई यदि नाप्न पर्ने छ भने हामीले यहाँनिर केही कुराहरू हामीले युज गर्न मिल्छ है। र त्यो कुराहरूलाई युज गर्नुको लागि सबैभन्दा पहिला हामीले एउटा म्याट्रिक्स बनाउनु पर्ने हुन्छ, जसलाई हामीले भनिन्छ confusion matrix. So confusion matrix भनेको हामीसँग let suppose कतिवटा क्लास छ त, त्यही हिसाबले हामीले कन्फ्युजन म्याट्रिक्स बनाउनु मिल्छ। जस्तै माथि हामीले जति पनि पढ्यौँ त्यसमा दुईवटा क्लास थियो, यस अर नो टाइपको है, यस अर नो टाइपको। सो यहाँ पनि दुइटै लियौँ है। सो यसलाई पोजिटिभ मानौँ, यसलाई नेगेटिभ मानौँ। ओके, यसरी भन्नु पऱ्यो। सो यहाँनिर कतिपय टाइम यस्तो भएको होला जहाँनिर हामीले पोजिटिभ प्रिडिक्ट गरियो र त्यो ट्रु पनि भयो है। कतिपय टाइम यस्तो भएको होला हामीले पोजिटिभ प्रिडिक्ट गरियो तर त्यो पोजिटिभ थिएन, नेगेटिभ थियो, सो फल्स पोजिटिभ भनिन्छ त्यसलाई। ओके, कतिपय टाइम यस्तो भएको होला चाहिँ जहाँनिर हामीले नेगेटिभ भनेर त्यसलाई अथवा नो भनेर प्रिडिक्ट गरियो र त्यो नो पनि हाम्रो मिलिदियो। ओके, नो पनि हाम्रो के भयो त भन्दाखेरि मिलिदियो भने त्यसलाई हामीले ट्रु नेगेटिभ भनिन्छ। र कतिपय टाइम हामीले नो भनेर प्रिडिक्ट गऱ्यौँ तर एक्चुअलीमा एस थियो भने त्यसलाई हामीले फल्स नेगेटिभ भनेर भनिन्छ। सो यहाँनिर चारवटा भ्यालु हुन्छ के। ओके, प्रिडिक्टेड पोजिटिभ यहाँ लेखिन्छ, प्रिडिक्टेड नेगेटिभ यहाँ लेखिन्छ र त्यो प्रिडिक्ट गरेको एक्चुअल पोजिटिभ यहाँ लेखिन्छ, एक्चुअल नेगेटिभ यहाँ लेखिन्छ। ओके, सो नेगेटिभ प्रिडिक्ट गर्दाखेरि एक्चुअलमा चाहिँ त्यो पोजिटिभ थियो भने त्यसलाई फल्स नेगेटिभ, नेगेटिभ प्रिडिक्ट गर्दा एक्चुअलमै त्यो नेगेटिभ थियो भने त्यो ट्रु नेगेटिभ, पोजिटिभ प्रिडिक्ट गर्दा एक्चुअलमा त्यो पोजिटिभ नै थियो भने ट्रु पोजिटिभ, र पोजिटिभ प्रिडिक्ट गर्दा एक्चुअलमा चाहिँ त्यो नेगेटिभ थियो भने त्यसलाई फल्स पोजिटिभ भनेर भनिन्छ। यसरी हामीले जुन यो 2 बाई 2 को म्याट्रिक्स बनायौँ यसलाई हामीले भनिन्छ कन्फ्युजन म्याट्रिक्स। सो यहाँ दुईवटा थियो नम्बर अफ क्लास, त्यही भएर 2 इन्टु 2 को बन्यो है, तिनवटा थियो भने 3 इन्टु 3 को बन्थ्यो एन्ड सो अन। ओके, र यसरी जुन फल्स पोजिटिभ छ यसलाई टाइप 1 एरर र फल्स नेगेटिभलाई टाइप 2 एरर भनेर पनि हामीले भनिन्छ है। ओके, यो सबैमा तिमीहरूले हेऱ्यौ भने ट्रु पोजिटिभ र ट्रु नेगेटिभ मात्र यस्तो खाले वस्तुहरू हो जसलाई हामीले करेक्टली प्रिडिक्ट गऱ्यौँ नि त, नत्र यो फल्स नेगेटिभ फल्स पोजिटिभलाई त हामीले फल्स वेमा यानि कि नराम्रो तरिकाले हामीले प्रिडिक्ट गऱ्यौँ नि त, यिनीहरू ट्रु थिएन नि त, राइट। सो त्यही भएर अब एक्युरेसी जुन छ नि, एक्युरेसी निकाल्दाखेरि कतिवटा हामीले ट्रु निकाल्यो अपन कतिवटा चाहिँ नि टोटलमा थियो, त्यो हामीले यदि गऱ्यौँ भने त्यहाँबाट हाम्रो निक्लिन्छ एक्युरेसी। ओके, यो सबै गर्दाखेरि कतिवटा केस हामीले नापिएको थियो हेरिन्छ र यो मध्ये कुन कुन चाहिँ हामीले करेक्टली प्रिडिक्ट गऱ्यौँ त, यानि कि ट्रु पोजिटिभ र ट्रु नेगेटिभ, त्यसलाई हामीले माथि राख्यौँ, तलतिर सबै राख्यौँ, यानि कि true positive, true negative, false positive र फल्स नेगेटिभ राख्यौँ भने यसले हामीलाई दिन्छ हाम्रो एक्युरेसी। ओके, यहाँ इक्जाम्पल दिएको छ, तिमीहरूले हेर्न सक्छौ है। सो टोटल 120वटा नाप्दाखेरि चाहिँ नि हाम्रो के भएछ त 40 ठाउँमा चाहिँ ट्रु पोजिटिभ आएछ, पोजिटिभ निकालियो पोजिटिभ नै थियो त्यो, र 50 ठाउँमा ट्रु नेगेटिभ आएछ है, नेगेटिभ निकालियो नेगेटिभ नै थियो त्यो भने यसरी हाम्रो एक्युरेसी आयो। अर्को छ प्रिसिजन। प्रिसिजन भनेको चाहिँ टोटल हाम्रो पोजिटिभ प्रिडिक्सन जुन निकाल्यौँ नि त्यसमध्ये कति करेक्ट थियो त्यो। सो पोजिटिभ हामीले टोटल निकालेको भनेको ट्रु पोजिटिभ र true negative, sorry false positive हो नि है, यो दुइटैलाई हामीले पोजिटिभै मान्यौँ है त। सो ट्रु यतिवटा पोजिटिभ थियो त्यो मध्ये हामीले करेक्टली निकालेको भनेको त ट्रु पोजिटिभ मात्र हो है। सो टोटल पोजिटिभ मध्ये कतिवटा ट्रु हामीले निकाल्यो त त्यसलाई हामीले भनिन्छ प्रिसिजन। अर्को हुन्छ रिकल। रिकल भनेको चाहिँ measures to ability to detect actual positive, यानि कि एक्चुअल पोजिटिभ जुन छ नि त्यो हामीले कति निकाल्यो त है। जस्तै जुन हाम्रो फल्स नेगेटिभ छ नि तिनीहरू पनि एक्चुअल के थियो त भन्दाखेरि पोजिटिभ नै थियो हैन, एक्चुअलमा पोजिटिभ हामीले निकालेको नेगेटिभ पनि, र ट्रु पोजिटिभ त निकाल्दा पनि हामीले पोजिटिभै निकाल्यो, एक्चुअलमा पनि पोजिटिभ नै थियो। त्यो मध्ये हामीले कति चाहिँ नि करेक्टली प्रिडिक्ट गऱ्यौँ त त्यो हाम्रो के हो त भन्दाखेरि हाम्रो रिकल हो, जसलाई हामीले सेन्सिटिभिटी पनि भनिन्छ। सो एक्चुअल पोजिटिभ कति निकाल्यो त्यो, र माथि जुन प्रिसिजन थियो यो भनेको के त भन्दाखेरि हामीले टोटल कतिवटालाई पोजिटिभ प्रिडिक्ट गर्यो र त्यसमध्ये कतिवटा चाहिँ एक्चुअलमा पोजिटिभ रहेछ त्यो हाम्रो प्रिसिजन हो भने रिकल भनेको चाहिँ एक्चुअलमा कतिवटा पोजिटिभ छ त्योमध्ये कतिवटालाई चाहिँ हामीले पोजिटिभ प्रिडिक्ट गरियो त त्यो हाम्रो रिकल हो। र अर्को हुन्छ F1 score. F1 score भनेको बेसिकली हो रिकल र जुन हाम्रो माथिको प्रिसिजन छ यो दुइटाको हार्मोनिक मिन हो। ओके, दुइटाको हार्मोनिक मिन हो। सो यो भनेको 2 into precision into recall by precision plus recall हुन्छ यसको भ्यालु। यसरी हामीले निकाल्न मिल्छ है। ल, यो चारवटा हाम्रो हेर्न मिल्छ तिमीहरूले। र अर्को छ हाम्रो क्रस भ्यालिडेसन। यो भनेको पनि एउटा टेक्निक हो। मेसिन लर्निङ मोडल जुन छ यसको पर्फर्मेन्सलाई इभ्यालुएट गर्ने चाहिँ नि हाम्रो एउटा टेक्निक हो। हामीसँग लिमिटेड डेटा सेट छ अरे, एउटा हामीलाई मोडल बनाउनु पर्छ अरे। हामीसँग चाहिँ let suppose जम्मा 100वटा चाहिँ नि हाम्रो के छ अरे त भन्दाखेरि डेटा छ अरे है। सो अब यो डेटा यति लिमिटेड डेटाले हामीले एउटा मोडल तयार पार्नुपर्ने छ भने हामीले के गर्नुपर्ने हुनसक्छ त भन्दाखेरि त्यो डेटा सेटलाई टुक्राएर सर्टेन डेटा सेटलाई टेस्टिङ डेटा सेट मान्ने र सर्टेनलाई ट्रेनिङ डेटा सेट मान्ने र त्यसलाई रिपिट गरेर राख्ने गर्नुपर्ने हुनसक्छ नि त। हो त्यही हो, यो पनि एउटा यस्तै टेक्निक हो रिस्याम्पलिङ, जसमा चाहिँ नि हामीले के गरिन्छ त भन्दाखेरि यसको एउटा मेथड छ है, सबैभन्दा popular method, commonly use method के फोल्ड क्रस भ्यालिडेसन भन्ने। यसमा हामीले के गरिन्छ त भन्दाखेरि जति पनि हामीलाई दिएको डेटा साइज छ त्यसलाई इक्वल साइज फोल्डमा हामीले कन्भर्ट गरिन्छ। सो 25 25 25 25वटाको डेटा सेटको रूपमा हामीले चारवटा चाहिँ नि यसरी हामीले के गर्यो त भन्दाखेरि टुक्रायो अरे let's suppose है। यो मध्ये एउटालाई चाहिँ नि हामीले के गरिन्छ त भन्दाखेरि टेस्टिङ सेटको रूपमा युज गरिन्छ भने बाँकी तिनवटालाई अथवा बाँकी के माइनस वानलाई चाहिँ हामीले ट्रेनिङको रूपमा युज गरिन्छ र यो प्रोसेसलाई रिपिट गर्दै गइन्छ। जस्तै let's suppose हाम्रो डेटा स्याम्पल यस्तो छ है, छवटा छ यहाँ। सो हामीले के गर्यौँ त भन्दाखेरि तिनवटा चाहिँ नि फोल्डमा हामीले डिभाइड गऱ्यौँ है, के इक्वल टु 3 भयो। सो फोल्ड वानमा यो दुईवटा भयो, फोल्ड टूमा यो दुईवटा भयो, फोल्ड थ्रीमा यो दुईवटा भयो। अब हामीले के गर्यौँ त भन्दाखेरि सबैभन्दा पहिला चाहिँ फोल्ड थ्रीलाई टेस्टिङको रूपमा लियौँ, वान र टूलाई ट्रेनिङको रूपमा लियौँ। सेकेन्डपल्टि चाहिँ हामीले के गर्यौँ त टू र थ्रीलाई ट्रेनिङको रूपमा र वानलाई चाहिँ टेस्टिङको रूपमा, र त्यसपछि फेरि वान र थ्रीलाई ट्रेनिङको रूपमा र फोल्ड टूलाई टेस्टिङको रूपमा। यसरी हामीले के गर्यौँ त थोरै डेटा थियो हामीसँग होइन, तर सबैलाई हामीले युज गऱ्यौँ ट्रेनिङको लागि पनि टेस्टिङको लागि पनि, यसरी सफल गरेर है। यस्तो गऱ्यौँ भने हामीलाई के भनिन्छ त यसलाई भन्दाखेरि के फोल्ड क्रस भ्यालिडेसन भनेर भनिन्छ। ओके, सो हरेक डेटा पोइन्ट ट्रेनिङको लागि पनि युज हुन्छ, टेस्टिङको लागि पनि युज हुन्छ है। र एउटा सिङ्गल ट्रेन टेस्ट स्प्लिट गर्नुभन्दा यसरी सफलिङ गरेर यसरी फोल्डमा टुक्राएर यसरी हामीले गऱ्यौँ भने यसले अझ रिलायबल हाम्रो इस्टिमेसन दिन्छ है। ल, र एभरेज रिजल्ट हामीले निकाल्नु पऱ्यो भने अब यसरी तिनवटा इट्रेसन गऱ्यौँ, यो तिनवटा इट्रेसनमध्ये कति कतिवटाबाट मिल्यो त, कति कति पर्सेन्ट मिल्यो त, सबैको एभरेज गर्ने भने फाइनल हाम्रो मोडलको पर्फर्मेन्स आउँछ है। ल, यो भयो। अब हाम्रो अर्को छ ओभरफिटिङ एन्ड अन्डरफिटिङ। यो भनेको चाहिँ के हो भने ओभरफिटिङ भनेको तिम्रो जस्तै एउटा मोडल मैले तयार पार्दैछु मेसिन लर्निङ, जस्तै एउटा क्याट र डगलाई चाहिँ छुट्याउने एउटा मैले मोडल तयार पार्दैछु। अब जब मैले ट्रेनिङ डेटा दिएँ नि मेरो मोडललाई, त्यसले के गर्यो भने क्याटको क्यारेक्टरिस्टिक त हेऱ्यो, तर एकदम सानो सानो क्यारेक्टरिस्टिक पनि हेऱ्यो कि, सानो सानो कि एकदमै हुन्छ नि, जस्तै क्याटको कलर पनि हेऱ्यो अरे, कलरले क्याट जहिले पनि ओरेन्जै हुन्छ भन्ने हुन्छ र क्याट जहिले पनि कालो नै हुन्छ भन्ने हुन्छ र हुँदैन। कलरले त क्याटलाई केही फरक पार्दैन, तर त्यसले कलरलाई पनि हेऱ्यो अरे है, क्याटको चाहिँ नि हाइटलाई पनि हेऱ्यो अरे, हाइटले पनि फरक पार्छ र त्यो क्याट हो कि डग हो भन्ने कुरा पार्दैन नि त, क्याटको हाइट त जत्रो पनि हुन पायो। सो यसरी सानो सानो टु मेनी प्यारामिटर्स र फिचर्स चाहिँ नि के गर्यो त भन्दाखेरि लर्न गर्यो है, जसले गर्दा चाहिँ नि सानो सानो नोइज, ऱ्यान्डम फ्लक्चुएनेस र नचाहिने इरिलेभेन्ट हाम्रो क्यारेक्टरिस्टिक पनि यसले चाहिँ नि लर्न गर्यो। र अर्को पटक हामीले अब यसले ब्ल्याक कलर मात्र क्याट हुन्छ भनेर लर्न गर्यो, अर्को पटक हामीले ओरेन्ज क्याट दियौँ भने त ओरेन्ज त क्याटै होइन भनेर यसले त्यसले ओरेन्जलाई डगमा राखिदिन सक्छ, ओके होइन हो नि। भनेपछि यो के भयो त ओभरफिटिङ भयो। बेसिकली तपाईँको सानो सानो नचाहिने किसिमको हाम्रो फिचर्स पनि त्यो मोडलले लर्न गर्यो कि है, जसले गर्दा मोडल एकदमै बढी कम्प्लेक्स भयो। So there are too many parameters or features in this model है। So it perform very well on training data but poorly on new and unseen data. So training डेटामा त राम्रो गर्यो यसले है, सबै ट्रेनिङ डेटा फ्याट फ्याट मिलाइदियो, तर अब नयाँ डेटा आउँदा बित्तिकै यसले एकदमै पोरली के गर्यो त भन्दाखेरि गऱ्यो भने त्यति बेला हामीले के गरिन्छ त यसलाई ओभरफिटिङ भनिन्छ। सो सानो सानो कुरा पनि यसले लर्न गर्यो नचाहिने कुरा भने अन्डरफिटिङ यसको ठ्याक्क उल्टो, चाहिने कुरा पनि लर्न गरेन, एकदमै थोरै कुरा लर्न गर्यो है। ओके, ट्रेनिङ डेटामै यसको एकुरेसी लो भयो। ओके, सो त्यस्तो भयो भने चाहिँ हामीले त्यसलाई भनिन्छ अन्डरफिटिङ। सो मोडल एकदमै सिम्पल भयो, यहाँनिर मोडल एकदमै कम्प्लेक्स भयो, यहाँनिर एकदमै सिम्पल भयो है। ट्रेनिङ डेटा हामीसँग एकदमै थोरै भयो भने यस्तो पनि हुनसक्छ कहिलेकाहीँ, जसले गर्दा एकदम भित्री भित्री प्याटर्नहरू पनि यसले थाहा पाउन सक्दैन कि है, जसले गर्दाखेरि हाम्रो जुन टेस्ट डेटा छ त्यसमा पोर पर्फर्मेन्स आउँछ, इन्क्लुडिङ ट्रेनिङ डेटा पनि है। त्यस्तो छ भने हाम्रो के भयो त भन्दाखेरि यो अन्डरफिटिङ भयो है। ल, सो अर्को एउटा टपिक छ यहाँ मेकनेमा टेस्ट भन्ने। यो टेस्ट चाहिँ के हो भने दुईवटा हाम्रो क्लासिफिकेसन मोडल छ, let's suppose model number 1 र मोडल नम्बर 2। यो दुईवटा मध्ये कसले राम्रो पर्फर्मेन्स गर्छ, कसले सबैभन्दा बढी प्रिडिक्सन राम्रोसँग गरिदिन्छ, त्यो हामीले यदि नाप्न पर्ने छ भने हामीले यो टेस्ट हामीले युज गर्न सक्छौँ है। सो सेम डेटा सेटमा दुईवटा चाहिँ नि क्लासिफिकेसन मोडलले कस्तो पर्फर्मेन्स गरेको छ त, दुईवटा मध्ये कुनै एउटा बेटर छ, स्लाइटली बेटर छ, या दुइटैको सिमिलर सिमिलर छ त प्रिडिक्सन, त्यो हामीले चेक गर्नु पऱ्यो भने मेकनेमा टेस्ट युज गर्न मिल्छ। कति बेला युज गर्ने, दुईवटा मोडल छ, दुइटैलाई सेम स्याम्पल सेम डेटामा हामीले युज गऱ्यौँ र हामीलाई जान्नुपर्ने छ एउटा मोडल अर्कोभन्दा राम्रो छ कि छैन कि दुइटै सेम छ भनेर हामीले जान्नुपर्ने छ भने यो हामीले युज गर्न मिल्छ है। र यसमा सबैभन्दा पहिला एउटा कन्टिजेन्सी टेबल बनाउनु पर्ने हुन्छ, जहाँनिर चाहिँ नि हाम्रो एबिसिडी गरेर भ्यालु हुन्छ। ए भनेको दुइटै यानि कि मोडल ए र बी भनेर मानौँ है, दुइटै मोडलले करेक्टली प्रिडिक्ट गरेकोलाई एमा राखिन्छ है। त्यसपछि यो मोडलले करेक्टली प्रिडिक्ट गरेको तर यसले चाहिँ नि करेक्टली प्रिडिक्ट नगरेकोलाई बीमा राखिन्छ। यसले करेक्टली प्रिडिक्ट नगरेको तर यसले चाहिँ नि करेक्टली प्रिडिक्ट गरेकोलाई सीमा राखिन्छ र डीमा दुइटैले करेक्टली प्रिडिक्ट नगरेकोलाई राखिन्छ। जस्तै यहाँनिर हेर त, model A correct, model A wrong, model B correct, model B wrong. So B भनेको बीले रङ गरेको एले राइट गरेको छ, सी भनेको एले रङ गरेको बीले राइट गरेको छ नि। सो यसरी एबिसिडी गरेर राखियो हामीले है। सबैभन्दा पहिले यो गरियो। त्यसपछि यहाँबाट ए र डी त हामीलाई चाहिन्न किनभने दुइटैले करेक्ट गरेको छ, दुइटैले रङ गरेको छ भने दुइटै सिमिलर छ नि त यो केसमा, त्यही भएर यो हामीलाई चाहिन्न। हामीलाई मेन चाहिने भनेको बी र सी हो है, एउटाले रङ गरेको अर्कोले राइट गरेको त्यो मात्र हामीलाई चाहियो। सो बी र सीलाई हामीले लिन्छ है। र मेकनेमार टेस्टमा अब हामीले हिसाब गरिन्छ। सो यहाँनिर काई स्क्वायर भन्ने एउटा टर्म छ। काई स्क्वायर भनेको हामीले बी माइनस सीको whole square upon B plus C हुन्छ र यसको एउटा भ्यालु आउँछ। र यो जुन भ्यालु छ यो भ्यालुलाई अब के गरिन्छ भने कम्पेयर गरिन्छ। जस्तै हामीले स्ट्याटिस्टिकमा पढेको थियौँ नि, टेबल हेरिन्थ्यो नि एउटा काई स्क्वायर टेबल भन्ने, त्यो टेबलमा हेरिन्छ र त्यो टेबलमा चाहिँ नि हामीले 5% सिग्निफिकेन्समा भ्यालु हेरिन्छ है, जुन भ्यालु अलमोस्ट 3.84 हुन्छ। र यहाँ आएको भ्यालु र यो आएको भ्यालुलाई कम्पेयर गरिन्छ। यदि जुन यहाँ आएको भ्यालु छ यानि कि यो भ्यालु जसलाई हामीले भनिन्छ के त भन्दाखेरि काई स्क्वायरवाला भ्यालु है, यदि के भयो त भन्दाखेरि यो चाहिँ नि हाम्रो बढी भयो यहाँनिर तल इक्जाम्पलमै हेरौँ है त। जस्तै यहाँनिर 30 दिएको छ, 5, 10 र 5 दिएको छ है। यो र यो चाहिने हो, यो बी हो, यो सी हो। ओके, सो यहाँबाट हाम्रो भ्यालु आयो 1.67। ओके, र अब हामीले 5% सिग्निफिकेन्समा भ्यालु निकालिन्छ जुन 3.84 आयो। निकालेको भ्यालु के भयो त सानो भयो। अब यहाँनिर निकालेको भ्यालु सानो भयो भने हामीले के गरिन्छ त भन्दाखेरि नल हाइपोथेसिस जसले के भन्छ त भन्दाखेरि दुइटैको सेम पर्फर्मेन्स छ है, त्यो नल हाइपोथेसिसलाई चाहिँ नि हामीले के गरिन्छ त भन्दाखेरि एक्सेप्ट गरिन्छ है। के भयो भने त भन्दाखेरि निकालेको भ्यालु सानो भयो भने होइन, निकालेको भ्यालु चाहिँ हाम्रो ठुलो भयो भने रिजेक्ट गरिन्छ। भन्नुको मतलब एउटा मोडल अर्कोभन्दा बेटर छ भनेर हामीले गरिन्छ यहाँनिर है। सो यहाँनिर के भयो त भन्दाखेरि यो सानो आयो, बेसिकली यो दुइटाको बिचमा खासै सिग्निफिकेन्ट डिफ्रेन्स चाहिँ छैन भन्ने बुझ्यो है। ल, अब अर्को छ क्लासिफिकेसन इस्यु। क्लासिफिकेसन गर्दाखेरि कस्तो कस्तो इस्युहरू आउन सक्छ त डेटामा, त्यो कुरा हो यसमा। सबभन्दा पहिला नोइस हुनसक्छ डेटामा, मिसिङ भ्यालु हुनसक्छ, डुप्लिकेट हुनसक्छ होइन, त्यसपछि आउटलायर हुनसक्छ। जस्तै तिम्रो एजवाला ग्रुपमा चाहिँ 200 भ्यालु छ अरे, 200 भन्ने एज हुन्छ कसैको हुँदैन नि, सो त्यस्तोलाई आउटलायर भनेर भनिन्छ। एररहरू छ, यस्तो छ भने चाहिँ हामीले सबैभन्दा पहिला डेटा क्लिन गर्नुपर्ने हुन्छ, नत्र इस्यु आउन सक्छ। अर्को कुरा नचाहिने एट्रिब्युटहरू राखेर कामै छैन है। तिमीले एउटा सर्टेन कुरा निकालेर आएको छौ, त्यहाँनिर चाहिँ नि सपोज तिमीले स्टुडेन्ट पास हुन्छ कि हुँदैन भन्ने कुरा निकालेर आएको छौ, अब त्यहाँभित्र स्टुडेन्टको हाइट कति छ भन्ने कुरा जुन एट्रिब्युट छ त्यसले खासै राम्रो रोल प्ले गर्छ र गर्दैन। स्टुडेन्टको हाइटले कहाँनिर चाहिँ नि डिटरमाइन गर्छ र स्टुडेन्ट पास हुन्छ कि हुन्न भनेर है। सो त्यो कस्तो भयो, इरिलेभेन्ट भयो। सो रिलेभेन्ट एट्रिब्युट मात्र हामीले राख्ने, इरिलेभेन्ट एट्रिब्युट नराख्ने। ओके, त्यो हामीले बुझ्नु पऱ्यो है। सो रिलेभेन्स एनालाइसिस गर्नु पऱ्यो। र अर्को छ हाम्रो डेटा नर्मलाइजेसन। सो यहाँनिर चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि जति पनि हाम्रो डेटाको भ्यालुहरू छ त्यो एउटै रेन्जमा हुनु पऱ्यो कि। सो 0 देखि 1 को रेन्जमा हुनु पऱ्यो कि त हाम्रो 0 देखि 1000 को रेन्जमा हुनु पऱ्यो होइन। सो यो सबैलाई एउटै रेन्जमा, स्मल रेन्जमा हामीले राख्यौँ भने त्यसलाई नर्मलाइजेसन भनेर भनिन्छ। यस्तो यदि हामीले गऱ्यौँ भने चाहिँ हाम्रो आउटलायरहरू पत्ता लगाउन हामीलाई मद्दत गरिन्छ कि है। ल, यो भयो हाम्रो यो च्याप्टरको। ल, अलि लामो त्यो च्याप्टर है। अब नेक्स्ट भिडियोमा चाहिँ हामी भेटौँला है। ल, सबैजनालाई bye bye, love you all.